भगवान श्री कृष्णले ब्रजवासी, ब्रजवनिता, ती गोपाल, ती गोपी, उनीहरूको आन्तरिक भावनामा रहेको दिव्य भक्तिमय जो चाहना थियो, कामना थियो, त्यसलाई पूर्ण गर्न कुनै कमी राख्नु भएन। गोपी जो जन्म जन्मान्तरदेखि साधना गरेर तपस्या गरेर यहाँसम्म आए, भगवानले आफ्नो साथमा आफ्नो मण्डलमा सामेल गर्नुभयो। अनि जुन आनन्द, जुन कृपा ब्रह्मादिक देवताहरूले पाउनु भएन, त्यो आनन्द, त्यो कृपा ती ब्रजवनिताहरूले पाए। समय बित्न कति बेर लाग्दो रहेछ र हजुर। यहाँ पनि बडा छिटो समय जाँदैछ। भन्नुहुन्छ यहाँ, एकदा क्रीडमानास्ते रामाद्या गोपदारका कृष्णो मृदं भक्षितवान् इति मात्रेण्यवेदयन्। एकदा क्रीडमानास्ते, एकदा फेरि एक दिन भगवान श्री कृष्ण आफ्नो मण्डलीको साथमा, आफ्नो परिकरको साथमा क्रीडा गर्ने क्रममा, खेल्ने कुद्ने क्रममा घरबाट केही दूर एकान्तमा पुग्नुभयो। दाजु पनि हुनुहुन्थ्यो, रामाद्याह गोपबालका गोपदारकाह, राम आदि बलराम आदि गोप बालकहरूका साथमा भगवान खेल्दै खेल्दै एकान्तमा जानुभयो। आज के सोच आयो कोनी? पञ्चतत्वको शोधन गर्नको लागि भगवानले हुन सक्छ। आज सरक्क ब्रज रज भोग लगाउनु भयो। ब्रजको रज, रज भनेको के हो थाहा छ? माटो। ब्रजको माटो कसले देख्यो? बलरामलाई सुनायो। बलरामले यो समाचार जस्ताको त्यस्तै ट्रान्सफर गरिदिनु भयो, फरवर्ड गरिदिनु भयो। कहाँ भन्दा यशोदा मातामा। यशोदा त बडा रिसाउनु भएछ आज। ए होइन, अचम्मै पो हुन थाल्यो त, हिजो अस्तिसम्म पर खतिवडा कहाँ घिउ खायो भन्थे, भएन बस्नेत कहाँ हाँडी फुटाएर दही खायो भन्थे, अब हुँदा हुँदै माटै पो खायो भन्छन् है। कहाँसम्म जान्छ यो? लाखेस त्यसलाई आउन त दे, आज त्यसको म के के नगरी कहाँ छोड्छु। जहाँ भनेको टुप्लुक्कै आइपुग्नु भयो। मैया के भन्नुभयो? हिन्दीमा भन्छ नाम लिया कन्हैया हाजिर, हैन? उति बेलै सोध्नुभयो, यशोदा अलिकति रिसाएर सोध्नु भएको छ, कस्मान मृदमदान्तात्मन भवान भक्षितवान रह। अरे अदान्तात्मन, केहीले नपुग्ने, कस्मात् मृदम भक्षितवान। अब हुँदा हुँदै माटै पनि खानु होइन, अर्कै भन्छ नि अलि रिसाएको बेलामा, होइन? हो त्यही, होइन? थालिस मैया आज फेरि कुन च्यानल सुन्नुभयो? युट्युबको भाइरल च्यानल सुने जस्तो नि, कहाँबाट के सुन्नुहुन्छ अनि के के र के के गर्न थाल्नुहुन्छ। कहिलेकाहीँ ढोकामा उभिएर पछाडि फुल फ्याँक्दै गरे अरे, के गरे अरे भने युट्युबमा भन्नु अरे लक्ष्मी आउँछिन् अरे।
विचित्रैका पो छौँ त हामी पनि। के गर्नु, जसरी भए पनि लक्ष्मी भित्र्याउनै मन पर्दो हैन, चाहिने त्यही हो। फुल फ्याँक्न लाए पनि फ्याँक्नै पर्यो, झाडु किन्न लाए पनि किन्नै पर्यो, धनियाँ छर्न लाए पनि छर्नै पर्यो। भाइरल छ, सबैले किनिया छ। कसले भनो, तेरै पार्टीका माननीय सदस्यको यो एकदम आधिकारिक समाचार हो। मैया हजुरलाई थाहा नै छैन, यहाँ पार्टी बचाउनु छ र मात्रै, नभए त मेरा पार्टीका सदस्य माननीयहरू त नि कुनै पार्टीमा नअटाएर आएका खालका पो छन् त। सब ढाँटेका राजा एक नम्बरका नि, गिनिज बुकमा नाम लेखाउने खालका छन्। सत्यवादी हरिश्चन्द्र त मैले जन्माएको छ, अरू रञ्जनीका कामै नलाग्ने हैन। ल ठिक छ, अरूले ढाँटे अरे, तर कुमारः ते अग्रजः अपि, हस्ताक्षर त्यसमा तेरो दाजुको पनि छ, बलरामको। बलरामले पनि ओके भनेको हो यो कुरा। ए दाईले पनि पो भन्नुभयो। बलरामजी त्यहाँ लिस्नामा बसेर हेर्दै रहन्, आज के के हुन्छ भन्दै नि, उपरखुट्टी लगाइयो रे। कन्हैयाले इसारा गर्नुभयो, अस्ति आइतबारको कुरा पर रुद्राक्षको फेद परतिर बाँसघारीका छेउको हरिया पात कुटेर आँखा राता बनाएको। अब खोलेपछि त किताब दुईतिरैको खोल्नु पर्यो नि त। बलरामजीले त कुरो बुझ्नुभयो, यहाँ त भागवत हुँदा हुँदै महाभारत हुने पर्यो, लु कुरो बिग्रिने रहेछ। मैया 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 एकछिन है, मैले मेरै आँखाले चाहिँ देखे होइन नि फेरि। त्यो कति बेला पर्यो भन्दाखेरि हाम्रो त्यो कोइली गाई पसेछ पर थापा दाईको तोरीबारीमा, अनि भरे म चाहिँ गाई फर्काउन भनेर उता कुदिया थिएँ, उहाँ गएर गाई फर्काएर आउँदा यता यसले माटो खायो भने अब हो न हो, मलाई त मान्दैन यसले, यो अहिले पनि आँखाले के के भन्दैछ, मलाई त मान्न छोडिसक्यो। त्यही भएर के हो कसो हो, मेरो काम हो म्यासेज फरवर्ड गरिदिने। अब 100 जनालाई फरवर्ड गर्यो भने सोचेको पुग्छ भनेर बिहानै आइदिन्छ म्यासेज, हैन? अनि मैले त फरवर्ड मात्रै गरेको हो, बाद बाँकी अनुसन्धान अब सिबिआईबाट गराउने हो कि केबाट गराउने हो हजुरको जिम्मा, हैन? भगवान भन्नुहुन्छ मैया सबै कुरा छोडिदिनु भनेको पत्याउनु, मैले खाएकै छैन माटो। नाहं भक्षितवानम्ब सर्वे मिथ्याभिशंसिन यदि सत्यागिरास्तर्हि समक्षं पश्य मे मुखम् अहं न भक्षित। पहिलो कुरा त मैले खाएकै छैन। यदि मैले खाएको रहेछु भने म कहीँ गएर भूमिगत भएको छुइनँ, नागरिकता लुकाएर विदेश पलायन भएको छुइनँ, यहीँ छु, अगाडि छु, मुखिन्जेली छु। मे मुखम पश्य, मेरो मुख हेर्नु न, खाएको रहेछ भने काहीँ न काहीँ लागेको होला। कुरो चाहिँ नेर नेर ल्यायो है यसले, लु खोल देखा आँगर। कन्हैयाले पनि सहजतापूर्वक मुख उघारिदिनु भयो। जहाँ मुख उघारिदिनु भयो फेरि अस्तिकै च्यानल रिपिट भयो, विश्व ब्रह्माण्ड घुम्न थाल्यो पुरै मुखभित्र, डिस्कभरी च्यानल। ए नदी, झरना, खोला, जङ्गल, हिमाल, सूर्य, चन्द्र सबै देखिन थाले फेरि पो त। वर्ल्ड टुर बसी बसी।
हैन, यशोदा छक्क पर्नुहुन्छ, म सपना देख्दैछु कि साँच्चै हो? अनि साँच्चै हो, देउताले पो छल गरे कि। किम स्वप्न एतत् उत वा देव माया किम वा मदीयो बत बुद्धि मोह। मेरा बुद्धिमा पो जालो लाग्न थाल्यो कि, अस्ति पनि यस्तै के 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 देख्दै थिएँ, आज फेरि झार जङ्गल उम्रिराखेको छ मुखभित्र। हैन, कहाँबाट यसलाई के रोग बिमारी पो लाग्यो कि, मलाई पो के रोग बिमारी लाग्यो कि? हो न हो, यो साधारण बालक होइन, यो त हुन सक्छ यही ट्युनिङले भरे कपिराइट हानिदिन सक्छ। हो न हो, यसले भनेको त के भन्छ त्यो ईश्वर हुन सक्छ यो, होइन त? किन मुखमा विश्व ब्रह्माण्ड छ भनेपछि त यो साधारण कसरी हुन सक्छ? जहाँ यो भाव मनमा आयो, इत्थं विदित तत्त्वायां गोपिकायां स ईश्वर वैष्णवीं व्यतनोन्मायां पुत्र स्नेहमयीं विभुम्। इत्थं विदित तत्त्वायाम, तत्त्व बुझ्नुभयो आमाले, ईश्वर। अब ईश्वर अहिले मानिदिनु भयो भने त फेरि कुरो बिग्रिन्छ, त्यो पुरानो काठे दराजमा गएर थन्किनुपर्छ हैन। देउता भनेपछि त घरका कुनामा त्यो कहिल्यै नधोको पर्दा अनि च्याप च्याप हुने ओछ्यानमा बसिदिनु पर्यो नि त। बिहान दोडा अगरबत्ती भाग्यले सुँग्न भेटिएछ भने, नभए दिनभरि ढोकाभित्र बस्नु पर्यो। अझै त धेरै कुरा गर्नु छ, अहिले ईश्वर भइहाल्नु अलि भएको छैन, नभए च्याचुतेमै काम चलाउनु पर्छ, नयाँ नयाँ पाइँदैन हैन। के गर्ने त? वैष्णवीं व्यतनोन् मायां, वैष्णवीं मायां व्यतनोन्, भगवानको दिव्य मायालाई विस्तारित गरिदिनु भयो भगवानले। जहाँ माया विस्तारित गरिदिनु भयो, सर्लक्कै डिलिट भयो यहाँबाट। अघि के देखियो देखियो, डिलिट, हरायो। पुत्र स्नेहमयीं विभुम, ओहो मेरो नानी, बडा प्रेम छ दुवैमा। सद्यो नष्ट स्मृति गोपी, यशोदाको स्मृति उति बेलै हरायो। पूर्व जन्ममा बडा साधना गरेको रहेछ यो दम्पतिले, यो जन्ममा खुलेर त्यसको फल पाउँदै हुनुहुन्छ कृष्णको प्रेम। समय व्यतीत भएर गयो। एकदा गृहदासीषु यशोदा नन्दगेहिनी कर्मान्तर नियुक्तासो निर्ममन्थ स्वयं दधि। यानि यानि हगीतानि तद्बालचरितानि च दधि निर्मन्थने काले स्मरन्ते तान्यगायत। एकदा गृहदासीषु, फेरि एकदा अरू कुनै एक दिनको कुरा, यशोदा ब्रजकी महारानी थिइन्। के थिइन्? महारानी। उहाँले केही नगर्दा पनि हुने हो, हैन? जस्तो हामी भन्छौँ नि, के महारानी जस्तो भएर बसेकी, साग केलाउन हिँडुमा, कहिलेकाहीँ कराउँछौँ नि। महारानी अब दास दासी भरिपूर्ण छन्, सबै गरिदिन्छन्, तर पनि कृष्णको सेवा यशोदाले कहिले अरूलाई दिनु भएन अरे। नुहाइदिने आफ्नै हातले, खुवाउने आफ्नै हातले, यहाँसम्म कृष्णले जुन गाईको दुध पिउनुहुन्छ त्यो गाई दोहेर ल्याउने यशोदा, महारानी यशोदा। त्यत्तिकै कन्हैया आमा बनाउन जानु भएन नि, जन्म त देवकीले दिएको हो। कंस कुन भुसुनु हो र कृष्णका नजरमा? उति बेलै उडाएर त्यही आमाको स्नेह दिन सक्थे नि त, तर होइन होइन, अर्की उहाँ आमा पर्खिएर बसेकी छिन्, उनीमा मातृभाव परिपूर्ण रूपले छ। अनि त्यो आमाको सुख दिन पनि, आमाको स्नेह लिन पनि कृष्ण त्यहाँ जानुभएको छ नि त रोजेर। यशोदा बिहानै उठ्नुभयो, ब्रह्म मुहुर्तमा सधैँ उठ्ने, अनि गृहदासीसु, घरकी जति पनि दासीहरू थिए, कर्मान्तर नियुक्ता, अरू अरू काममा बाँडिदिनु भयो। कसैलाई पर दाउरा मिलाएर राख्न अराउनु भयो, पठाउनु भयो, कसैलाई पर खेततिर काम गर्न पठाउनु, कसैलाई कतै लगाउनु भयो। अनि आफू स्वयं के गर्नुभयो भन्दाखेरि कृष्ण उठ्छ, उठ्ने बित्तिकै भोक लाग्यो भन्छ, उसलाई बडा मनपर्ने उसको फेभरेट भन्छन् नि आज, के भन्दाखेरि ताजा मक्खन। त्यसो हुनाले ऊ उठ्नुभन्दा पहिला मक्खन निकालेर राखिदिनु पर्यो नि त। निर्ममन्थ स्वयं दधि, स्वयं दधि निर्ममन्थ, मोही पार्न बस्नुभयो। यानी यानी हगीतानी, मोही पार्न धुमधुम त पनि बस्नुभएको छैन हौ। मोही पार्दै गर्दा आँखा चिम्लिनु भएको छ, त्यही कृष्णकै सम्झना छ मनमा। भगवान कृष्णकै ती बाल लीलाहरू मनमा सम्झिनुहुन्छ अनि तिनीहरूबाट गीत बनाउनुहुन्छ, भजन हैन, अनि स्मरण कृष्णको, अनि तिनै सम्झनामा आएका ती लीलाहरूलाई गीतको रूपमा गायन्ती, गाउनु पनि हुँदैछ, मस्तीमा झुम्नु भएको छ। कस्तो देखिँदै हुनुहुन्थ्यो त्यति बेला यशोदा, त्यति बेलाको भिडियो क्लिप यहाँ इन्स्टल गरिदिएको छ भागवतमा, एउटा श्लोक बडा बडा मिठो रेकर्डिङ छ। क्षौमं वास पृथुकटितटे बिभ्रति सूत्रनद्धं पुत्रस्नेहस्नुतकुचयुगं जातकम्पं च शुभ्रू रज्ज्वाकर्षश्रमभुजचलत् कङ्कणौ कुण्डले च स्विन्नं वक्त्रं कवरविगलन् मालती निर्ममन्थ। क्षौमं वास, रेशमी कपडा लगाएको छ अरे, रेशमको साडी। अब महारानी हुनुहुन्थ्यो, त्यही अनुसारको ज्यान पनि परेकै थियो हैन। पहिले पहिले अलि मोटो तगडा देखियो भने अलि खानदानी रहेछन् भन्थे नि त। अब आज भोलि पो जताततै हावा भरेका बेलुन जस्ता ज्यान भइदिए त हैन। गाह्रो छ हजुर, गाह्रो छ। पृथु कटी तटे, कम्मर अलि मोटै रहेछ, कटी भनेर भनिन्छ कम्मरलाई, पृथु भनेको ठुलो रहेछ। हुन चाहिँ भरिसके समुद्र के भन्छ, सामुद्र शास्त्र भन्छ, त्यसले भन्दाखेरि छिनेको कम्मर कति हो नम्बर भन्दै गीत बनाउँछन् नि।
उडुराजमुखी मृगराजकटी गजराज इव मन्द सुमन्द गति। उडुराजमुखी मृगराजकटी, उडुराजमुखी चन्द्रमुखी भनेको के, अनि मृगराजकटी भनेको सिंहको जस्तो छिनेको कम्मर। तर यशोदाको चाहिँ पृथुकटी तटे, अलिक खानदानी। बिभ्रति सूत्रनद्धम सूत्रम बिभ्रति, सौभाग्य सूत्र, मंगल सूत्र, तिलहरी। अप्सन धेरै छन्, रानीदेखि लिएर हैन नेकलेस, त्यहाँबाट लिएर रानी अनि कान्छी, साइली, माइली, हैन नौगेडी हुन् कि जन्तर हो कि, नौगेडीमा पनि अप्सन साइली माइलीको धेरै छ, ठिकै छ। अब भ्याएसम्म फेरेरै लगाउने, यशोदाले पनि लगाउनु भारी हुँदैनन् अरे नि त कहिले नि हुँदैन। उस्तै पर्दा अम्ला थपी माग्नु पर्ने खालको पो देखिन्छ त कुनै कुनै टिकटक नआँटेर नि। बिभ्रति सूत्र नद्धम। तर पुत्र स्नेह स्नुतकुचयुगम जातकम्पं च शुभ्रो, आफ्नो बालकको याद आएर छाती रसाएर भिजेको छ यशोदाको पुरा शरीर। तर समग्रमा भन्नुपर्दा यशोदा कस्ती हुनुहुन्छ अरे? शुभ्रु, भ्रु यानि कि भ्रो, आँखी, आँखी आइब्रो। हामी त पार्लरमा सेट गराउँछौँ नि धागो टोकेर, त्यहाँ त नेचुरल मिलेका शुभ्रु सुन्दर भ्रेकुटी। अनि त्यो डोरी तान्दाखेरि श्रम यानि परिश्रम हुन्छ, अलि मोटा मोटै छन् नि त हात, त्यहाँबाट काम छन् अरे, हल्लिन्छन् अरे। साथसाथमा लगाइएका चुरा बज्छन्, आवाज। अब गाउने यशोदा, बजाउने को त? बिचरा हाम्रो सन्तोष त्यति बेला जन्मेकै थिएनन् हैन, कोही न कोही त ताल दिने चाहियो। कसले ताल दिने भन्दा चुराले। छन् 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 हो, यसरी नि सुर दिने, ताल दिने। अनि अब गाउने पनि भयो, बजाउने पनि भयो, नाच्ने भइदिएन भने पनि अलिक खल्लो खल्लो हुन्छ अरे। नाच्ने को कानका कुण्डल बडा मस्तीमा हल्लिँदा यी नाच्दै थिए अरे। जातकम्पं च शुभ्रो स्विन्नं वक्त्रं कबर विगलन मालती निर्ममन्थ। स्विन्नं वक्त्रं कबर विगलन वक्त्रं स्विन्नं, पुरा अनुहार भिजेको छ अरे। केले भन्दा पसिनाले। मेहनत गर्दै हुनुहुन्छ नि त, होस छैन, अर्कै संसारमा हुनुहुन्छ, एकदम मस्तीमा हुनुहुन्छ, आफ्नो छुट्टै दुनियाँमा हुनुहुन्छ। कति बेला त्यो जुरो खुस्कियो, कति बेला त्यहाँका ती सिउरिएका पुष्प भुइँमा छरिए, कपाल खोल्यो, थाहा छैन। मनले, वचनले, कर्मले तिनै प्रकारले यशोदा समर्पित कृष्णप्रति।
अनि जहाँ भक्त भगवानप्रति यसरी समर्पित भाव लिएर लाग्छ, भगवानलाई पनि कहाँ निन्द्रा लाग्छ र। आउनुभयो उठेर कृष्ण, आएर मदानी समात्नुभयो, मैया भोक लाग्यो। किन? यशोदाले त्यही सोचेर बस्नुभएको छ नि त, यहाँ मोही पार्न उठ्ने बित्तिकै भोक लाग्यो भन्छ। अनि भक्तको मनको चाहना त पुरा गरिदिनु पर्यो। ताम स्तन्य काम आसाद्य मथनन्तीं जननीं हरि गृहीत्वा दधिमन्थानं न्यसेदत् प्रीतिमावहन्। दधिमन्थानं गृहीत्वा मोही पार्दै गरेको मदानीलाई समातेर भन्नुभयो भोक लाग्यो। यशोदाले आँखा उगार्नुभयो, अगाडि आफ्नो बालक जो अहिले चिन्तनमा थियो त्यो अहिले अगाडि छ। बडा प्रेम छातीमा उम्रिएको थियो, तत्काल उठाउनुभयो, हृदयमा लगाउनुभयो, स्नेह दिनुभयो, प्रेम दिनुभयो। तमङ्कमारूढमपाययत स्तनं स्नेहस्नुतं सस्मितमीक्षते मुखम् अतृप्तमुत्सृज्य जबेन साययौ उत्सिच्यमाने पयसि त्वदिश्रिते। तम कृष्णम अङ्कम आरोप्य काखमा उठाएर स्नेह परिप्लुतम, स्नेहमा डुबेर यशोदाले स्तनपान गराउनु भयो अरे। आज स्तनपान गराउँदै गर्दा खोइ के सोच्नुभयो कृष्णले? मैया एउटा कुरा सोधौँ, गफ पनि गर्दै हुनुहुन्छ, खाँदै पनि हुनुहुन्छ, के नानी भन् त? ढाँट्न चाहिँ नपाई, सबैलाई आफू जस्तै देख्छस् नि, के कुरा सोध त? हजुरलाई म प्यारो लाग्छु कि दुध दही? ल हेर कसले के सिकाउँछ यिनीहरूलाई, कहाँबाट सपना के देखिस् तैँले? मलाई त मेरो छोरो प्यारो नि नानी। हामी पनि बेला बेला भन्छौँ नि मेरो मुटुको टुक्रा, कताबाट उछिटिएको। बडा मिठो संवाद पनि चल्दै थियो, भगवान स्तनपान पनि गर्दै हुनुहुन्थ्यो। यत्तिकैमा एउटी दासीले खबर ल्याइन्, महारानी हजुरले अघि मोही पार्न बस्नुभन्दा अगाडि उहाँ कुणेमा दुध बसाएर आउनुभएको थियो कृष्णको लागि भित्र, त्यो त सुकेर जान आँटिसकेछ। हे भगवान, यो बेहोसे बानीले त बर्बाद पो पार्ने पर्यो त। जहाँ सुन्नुभयो तत्काल कृष्णलाई भुइँमा उतार्नुभयो, भित्र कुद्नुभयो दुध हेर्नका लागि। भगवान त रिसाउनु भयो, अरे आज हेर यी आमैलाई बिचमा उठेर हल्ला गरेर के के र के के भने, अहिले सोधेको है मैले फेरि, म प्यारो कि दुध दही? दुध मेरो नानी मुटुको टुक्रा भने। दुधको नाम सुन्ने बित्तिकै सपोत लडेको थाहा छैन भुइँतिर, कुदिन भित्र। अतृप्त, अहिले तृप्त हुनुभएको थिएन रे कृष्ण, जसले गर्दा के भयो भन्दा सञ्जात कोपः, कोपः सञ्जात, रिस उठ्यो अरे। कति उठ्यो? स्फुरिता अरुण अधरौ, राता राता ओठ काम्न थाले अरे। हे हामी आमा छोराको बीचमा पर्दिने त्यो दुध, देवी भागवतले भन्छ नि, आमा छोराको बीचमा परेर कसैले चाहिँ लडाइँ झगडा गरेर अलग गरिदिन्छ भने त्यो ब्रह्म हत्या बराबरको पाप भोग्नुपर्छ, त्यसले भन्छ देवी भागवतले।
आज म अब एउटै पनि यो ठेकी भाँडा छोड्दिन। उठाउनु भयो हातमा आज अचार पिस्ने के भन्छौँ, लोहोरो, एकोहोरो होइन दोहोरो, घुमाइ घुमाइदिनु भएछ त्यो मटकीहरूमा नि, त्यो माटाका ठेकीहरू दही जमाउने कति वर्षदेखि चिल्लो दल्दै राखेका एक एकमा दिँदै जानुभयो। 9 लाख गाई को त्यो थानको मुनको गर्ने गोदाम। आहा, मेलै मारी। जब फाइनल मैजारो भयो, अब अलि डर लागेछ। अब अघि फ्लोमा दिँदै आइ त हालियो, यसो हेरेको त कुरो त अप्ठ्यारो देखियो। भोलि अब परीक्षा त लेख्यो सर्टिफिकेट, यसको अब कस्तो आउने हो, टेन्सन भयो नि त, के गर्ने त। एउटा घोप्ट्याएर राखेको ओखल रहेछ, त्यसमाथि बस्नु भएछ। बच्ने उपाय सोचेर एउटै उपाय देख्नुभयो, के भन्दा रोइदिने बेलैमा। पहिले नै रोइदिएपछि त भरे आशीर्वाद पाइँदैन होला। रुन थाल्नु भएछ, उहाँ उहाँ गरेर नि साउन्ड बढाउन लाग्यो अरे। तर के गर्नु, फेरि छिमेकी सधैँभरि साथ दिँदैनन् हैन। तल्ला गाउँबाट त आवाज आउँदैछ नि, मासला गाउँमा मूल फुट्नु पर्यो नि त, अनि बल्ल पत्याउँछन्। छैन, मासला गाउँमा खडेरी लागेर बिजोग, थोप्पो छैन, के गर्ने? पैँचो ल्याउनु भएछ तलतिर काकीकाबाट नि। कन्हैयाले रोएको आवाज सुनेर यशोदा आउनुभयो। हे भगवान, कता कता के के भ्याउनु, के भयो, किन रुन थालो? कुदेर आएर यसो हेर्नुहुन्छ, देख्नुभयो रुँदै गरेको। अनि त्यो पनि थाहा भयो कि यो सक्कली हो कि नक्कली हैन। भित्वा मृषा अश्रु भनेको छ। मृषा भनेको झुटा आँसु, नक्कली, छिमेकीको पैँचो। हाँस पनि उठ्यो, फेरि मनमा सोच्नुभयो होइन होइन, केटाकेटीले कुरो बिगारेको बेलामा हाँसिदियो भने झन् उनीहरूको मनोबल अर्कैतिर बढ्न सक्छ, कुरो बिग्रिन सक्छ, के गर्ने? आज अलिकति यसलाई नतर्छाइ भएन। यशोदाले उठाउनु भयो हातमा लौरो। जहाँ हातमा लौरो लिनुभयो तत्काल त्यहाँबाट भगवान श्री कृष्ण अगाडि फुत्तै उफ्रिएर 9 2 11 भन्छ हिन्दीमा, भाग्नुभयो। अगाडि अगाडि कन्हैया, पछाडि पछाडि यशोदा। गर परीक्षित जगन्नियन्ता भगवानको यो दिव्य लीलाको दर्शन, जसको डरले काल डराएर भाग्छ, आज त्यो परब्रह्म प्रेमको वशीभूत भएर, भक्तिको वशीभूत भएर एउटी गोपीको डरले भाग्दैछ। केही दूरसम्म पुगेपछि अब यशोदा अब उमेर पनि अलि पाको हुँदै गएको, त्यो उमेरमा दौडिएपछि त के के बढ्छ भन्छौँ नि, बढिया हो कि घटिया हो त्यो चाहिँ अब थाहा भएन, सास बढो के, त्यही लौरो टेकेर उभिनु भयो। होइन कन्हैया, त मलाई बुढेसकालमा दुःख दिनै जन्मिया होस्। कन्हैयाले भन्नु कि मैले मेरो पछि लाग्नु दौडिनु भने हो, मैले त भने त चुपचाप जानु, पनेरु कहाँ दिनभरि बस्नु, पुराण सुन्नु भने होइन। कसले कुद्न लागेको थियो त्यो फौजमा भर्ती हुन खोजे जस्तो बुढेसकालमा, त्यही पनि। ए अनि मैले मेरो नानी भेट्न नपाउनु, ए कुरो त्यसो, मलाई भेट्न आउनु भएको, अनि मैया हातमा कोसेली त तगडा छ त, यो लौरोदेखि साह्रै डर लाग्छ मैया मलाई, हैन? लौराले दुनियाँ तर्साउँछ नि, काठमाडौँ बेहाल बनाएको छ। यशोदाले भन्नुभयो कन्हैया यो भनेको त मेरो बुढेसकालको सहारा पो हो त। ए भनेपछि मैया भरेदेखि त्यसैलाई नुहाइदिनु, त्यसैलाई चिल्लो लगाइदिनु, त्यसैलाई दुध दही खुवाउनु, त्यसैलाई छेउमा सुताउनु, म किन चाहियो? बुढेसकालको सहारै त्यो लौरो हो भने मेरो के काम? हेर कन्हैया त्यो 10वटा कुरा नबना, ल ठिक छ, तँलाई लौरासँग डर लाग्छ नि, लु जा त फ्याँकिदिए, आइज। मैया म आएँ भने के गर्नुहुन्छ? पहिले नै कागज गर्नु पर्यो नि त। मैयाले पनि भन्नुभएछ तेरो पूजा गर्छु आइज। पूजा सुन्ने बित्तिकै त जिब्रो रसाइहाल्यो नि। बडा मक्ख परेर आउनु भएछ, हिँडाइ नै अर्कै बनाएर नि, अब त देउतै हुने परियो। हल्लिँदै आउनुभएको च्याप्पै नारीमा समात्नुभयो, जस्तो देउता त्यस्तै पूजा। एकचोटि घर हिँड त तेरो आज कसरी पूजा गरिदिरहेछु। तान्दै लिएर जानुभयो। आज दिनभरि तँलाई बाँधेर राख्छु, ओखलीमा बाँधिरहन्छु, कहिल्यै फुकाउँदिन हैन। आजदेखि काले तँलाई कतै जान दिन्न। अघि गाएर नाचेको थियौ नि मध्याह्नभन्दा पहिले। बाँध्ने कोसिस गर्नुभयो यशोदाले, डोरी अलि पर्यो छोटो, 2 इन्च गाँठो परेन। हतार हतार जानुभयो, अर्को ल्याउनु भयो, त्यसले गाँठो पारेर बाँध्न खोज्नुभयो, फेरि त्यत्रै, फेरि अर्को जोड्नुभयो। भए बर्का डोरी गाँसिसक्नुभयो, लुगा सुकाउने शुद्ध ल्याउनु भएछ पर गएर नि, त्यो पराल बाँधेको ग्वालीमाथि भएको पनि ल्याउनु भयो। डोरी सकिसके कृष्ण बाँधिँदैन, त्यो 2 इन्च जस्ताको त्यस्तै। तदपि व्यङ्गुलम नूनम यद यद आदत्त बन्धनम। पसिना पसिना आउनुभएको छ, साडी तल भुइँमा झरिसक्यो, यहाँ कमरमा छिराउनु भएको छ, छोड्नुहुन्न। कहाँ जाने, कताबाट अर्को डोरी ल्याउने, गाँस्ने, बाँध्न खोज्ने। कन्हैयाको मनमा दया आयो, अब योभन्दा धेरै यशोदालाई दुःख दिनु हुँदैन। कृपया कृपा करुणापूर्वक भगवान श्री कृष्ण अब बाँधिनुभयो आफै स्वयं। नाम रह्यो भगवानको दामोदर भगवानको
जय हो।
उदरमा दाम यानि कि डोरी, दामोदर। आज दिनभरि अब यहीँ बस भन्नुभयो, घरको काम गर्न यशोदा निस्किनुभयो। बलरामजीले पछाडिबाट आएर भन्नुभयो, कन्हैया म खोलिदिउँ? होइन होइन दाजु छोडिदिनु, यसमा पनि मेरो एउटा काम गर्नु पो छ त, कहाँ त्यत्तिकै हुन्छन् र। के छ त यहाँ चाहिँ काम भन्दाखेरि वर्षौँदेखि नारदको श्रापले वृक्ष भएर दुईटा जीव यहाँ आँगनमा उभिएका छन्। को भन्दाखेरि कुबेरका दुई भाइ छोरा नलकुबर अनि मणिग्रीव भगवान शंकरका अनुचर रहेछन्। कुबेरका छोरा देवर्षि नारदको अपमान गरेका रहेछन् कुनै बेला। के गर्दा रहने यिनीहरू भन्दाखेरि नवयुवतीहरूसँग एउटा जङ्गलमा सरोवरमा नग्न स्नान गर्दै रहेछन्। नारदजी आउँदा अरूले त डराएर कपडा लगाएछन्, अब यिनीहरू ए कसका कुबेरका छोरा पो हो त, कसले के गर्न सक्छ, एकल बाले गरिदियो भने मन्त्रालय थर्काइदिन्छन् हाम्रा भाग, हैन। त्यो सोच भएको कारणले यिनीहरूले वास्ता गरेनन्। तर नारदजीले श्राप दिनुभयो, रुख बिरुवा भन्दा पनि लाज पचेका रहेछौ तिमीहरू, गएर रुख हुनु परोस् भनिदिनु भएछ। पछि होसमा आएपछि माफी मागे, पहिले त कहाँ उल्टो सिरक पनि ओढ्याएर छ भनेको छ। तौ दृष्ट्वा मदिरा मत्तौ, मातेका पनि रहे, अनि के मान्थे यिनीहरूले। तर श्राप लागेपछि सबै नशा उत्रियो, माफी मागे। अब नलाग्नु श्राप त लागिहाल्यो, ल ठिकै छ नि त, तिमीहरू राम्रै ठाउँमा गएर रुख हुनेछौ र भोलिका दिनमा भगवानकै हातबाट तिमीहरू तर्नेछौ। तिनै दुईटा नलकुबर अनि मणिग्रीव, यहाँ यमल र अर्जुन नाम गरेर दुईटा वृक्षको रूपमा नन्द बाबाको आँगनमा बसेका रहेछन्। आज भगवान श्री कृष्णले यिनीहरूको उद्धार गर्ने सोच बनाउनु भयो। ओखल घिस्याएर लिएर जानुभयो। त्यो दुवै वृक्षको बीचबाट भगवान अर्कातिर निस्किनुभयो अनि त्यो ओखललाई तान्नुभयो। जरैसँग ओखेल लिएर ती दुवै रुख ढले, तर साउन्ड प्रुफ, आवाज आएन अरे। किन? त्यसमा कारण छ, म अहिले भन्छु।
त्यहाँबाट दुईटा दिव्य स्वरूप प्रकट भएर आए, भगवानको स्तुति प्रार्थना गरे, आशीर्वाद पाए, मुक्त भएर गए। बल्ल रुख ढलेको आवाज आयो। अब ढल्ने बित्तिकै आवाज आएको थियो भने त गफ गर्न पाउँदैन थियो नि त, मान्छे भेला भइहाल्थे। त्यसो हुनाले अघि ढले, उनीहरू गए अनि बल्ल आवाज आयो। नन्द बाबाले आवाज सुन्नुभयो, हे भगवान के को यत्रो आवाज? दौडिएर सबै भेला हुनुभयो। के देख्नुहुन्छ? आउँदाखेरि त आँगनमा रुख ढलिराखेका छन् बडा बडा। भूम्यां निपतितौ तत्र ददृशुर्यमलार्जुनौ बभ्रमुस्तदविज्ञाय लक्ष्यं पतन कारणम्। ती यमल र अर्जुनलाई भुइँमा लडेको देखेर नन्द बाबा छक्क पर्नुभयो, ए अचम्म होइन, यी रुख ढले कसरी? त्यो दृश्य देखेर नन्द बाबा पहिले त हाँस्नुभयो अरे। विलोक्य नन्द प्रहसत, हाँस्नु मात्रै होइन अट्टाहास गर्नुभयो, प्रहसत। ए अचम्म, छोरो च्यापिएको छ, उहाँ दोडा रुखले किच्न आँटिया छन् अनि बाबै हाँस्दैछन्। के नन्द बाबाको मनमा कृष्णप्रति प्रेम थिएन? थियो। कति थियो भन्दा आँखाको नानी भनेको छ कृष्णलाई नन्द बाबाको, त्यति प्रेम थियो। अनि यहाँ हाँसे किन? यो घरमुलीको बाध्यता हो। अप्ठ्यारो परो भन्दैमा घरमुलीले छाती पिटेर रुन पाउँदैन। यदि घरको मुखिया नै रुन थालिदियो भने अरूको के हालत हुन्छ? त्यसो हुनाले जस्तै अप्ठ्यारो परे पनि, भित्र पिर परे पनि केही भएको छैन, नआत्याउ, सब ठिक हुन्छ भन्नु पर्यो नि त। घर मुलीको ड्युटी निभाउनु भयो नन्द बाबाले। विमुमोचः गएर बन्धन मुक्त गर्नुभयो। अब त कता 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 नन्द बाबाको मन अब अगाउँदै गयो यो ठाउँबाट नि। सायद यो ठाउँ कृष्णलाई फावे जस्तो लागेन, किन कृष्ण जन्मिएदेखि यता केही न केही केही न केही उपद्रव यहाँ आइपरिराखेका छन्। हो न हो, अब बसाइँ सर्नु पर्ला यहाँबाट कहीँ अन्यत्र, कहाँ जाने? तर अब सबै कुरा विचार गरेर मात्रै बसाइँ सरेको राम्रो। भरे फुत्तै हाम फालेर गइयो, लु है म चाहिँ गएँ भनेर, अनि उहाँ भने जस्तो भइदिएन, पछि यत्रो मुख पारेर आउनु पर्यो भने त कुरो बिग्रिन्छ। कहाँ जाने यो सोचमा नन्द बाबा हुनुहुन्छ। सबैसँग सल्लाह परामर्श लिने, विचार गर्ने। यो बीचमा भगवान श्री कृष्णले अर्की एउटी फल विक्रयणी उनीप्रति कृपा गर्नुभयो, करुणा वर्षाउनुभयो। अब मिटिङ बोलाइयो कि बसाइँ सर्ने बसाइँ जाने, तर कहाँ जाने? यदि हजुरहरूको नजरमा कोही त्यस्तो अप्सन छ भने मलाई जानकारी गराउनु पर्यो, म चाहिँ अब यो ठाउँ छोड्नमा पुगेको छु। एकजनाले अप्सन दिए कि बाबा मैले मेरो नजरमा एउटा ठाउँ हेरेको छु। कहाँ? हेर्नु, अब हामी जहाँ गए पनि पहिलो स्रोत हामीहरूले हेर्नुपर्छ गाईबस्तु चर्ने ठाउँ। हामी गोपाल हौँ, खुल्ला एरिया चाहियो, पानी हेर्नु पर्यो, पिउने वस्तुहरूलाई पिलाउने, अनि तेस्रो नम्बरमा बस्ने। तर त्यो सबै कुराले भरिपूर्ण मैले देखेको छु एउटा ठाउँ। कुन ठाउँ हो? त्यसलाई भन्दा रहेछन् वृन्दावन। कुन ठाउँ अरे? वृन्दावन। सुन्ने बित्तिकै नन्द बाबाले त खै यता ल्याऊ, म सही गरिदिइहाल्छु, म चाहिँ तयार छु। अब अरू को को के के गर्छौ त्यो आफ्नो ठाउँमा छ। अब ब्रजको अधिपति नन्द बाबा नै जाने भइसके पछाडि हामी किन बस्ने, हामी पनि जाने। सबै गोकुलवासीहरू अब मिलेर बसाइँ सराईको पुरा तयारी गरे।
सामग्रीहरू तयार गरे, गोरुगाडाहरूमा सजाए। जो हिँड्न सक्ने थिए उनीहरूले कमर कसे, जो हिँड्न नसक्ने थिए उनीहरू गोरुगाडामा बसे। अगाडि अगाडि गोधन लगाए। यात्रा लाग्यो अब कता? वृन्दावनतिर। जान मलाई मन लाग्यो वृन्दावनैमा।
मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
जान मलाई जान मलाई जान मलाई मन लाग्यो हो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो हो वृन्दावनैमा, जान मलाई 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 मन लाग्यो हो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो हो वृन्दावनैमा। वृन्दावनको गली गली राधा कृष्ण जोडी, राधा कृष्ण जोडी। वृन्दावनको गली गली राधा कृष्ण जोडी, राधा कृष्ण जोडी। जान मलाई मन लाग्यो हो सबै नाता तोडी, हो जान मलाई मन लाग्यो हो सबै नाता तोडी। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई जान मलाई जान मलाई मन लाग्यो हो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो हो वृन्दावनैमा, जान मलाई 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 मन लाग्यो हो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो हो वृन्दावनैमा। माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ, माटोमै मिली जान्छ। माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ, माटोमै मिली जान्छ। भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ, हो भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई जान मलाई जान मलाई मन लाग्यो हो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो हो वृन्दावनैमा, जान मलाई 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 मन लाग्यो हो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो हो वृन्दावनैमा। अरू केही चाहिँदैन गोलोक जानलाई, गोलोक जानलाई। अरू केही चाहिँदैन।
गोलोक जानलाई, गोलोक जानलाई, राधा कृष्ण भजी राखौँ जुनी भरिलाई हो, राधा कृष्ण भजी राखौँ जुनी भरिलाई। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा। जान मलाई, जान मलाई, जान मलाई मन लाग्यो हो वृन्दावनैमा हो, जान मलाई मन लाग्यो हो वृन्दावनैमा। जान मलाई, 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 जान मलाई मन लाग्यो वृन्दावनैमा हो, जान मलाई मन लाग्यो हो वृन्दावनैमा हो, जान मलाई मन लाग्यो हो वृन्दावनैमा हो, जान मलाई मन लाग्यो हो वृन्दावनैमा हो, जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई, जान मलाई, वृन्दावन धाम को
जय जय हो।
वनं वृन्दावनं नाम पसव्यं नवकाननं गोपगोपी गवां सेव्यं पुण्याद्रे तृणविरुधम्। गोधनानि अग्रतः कृत्वा, गोधनलाई अगाडि लगाएर त्यो यात्रा लामो समय लगाएर पुग्यो वृन्दावनमा। लगभग लगभग साँझ परेको अवस्था, कालिन्दी तटमा वृन्दावनं सम्प्रविश्य सर्वकाल सुखावहम् तत्र चक्रोर्व्रजावासं सकटै अर्धचन्द्रवत्। वृन्दावनं गोवर्धनं यमुना पुलिनानि च भिक्षासि उत्तमा प्रीति राम माधवयो नृप। सम्प्रविश्य, अहिले वृन्दावनमा सम्प्रविश्य भित्र प्रवेश गरियो। कस्तो अरे त्यो वृन्दावन? सर्वकाल सुखावहम् आली रे मोहे लागे वृन्दावन नीको, हो मोहे लागे वृन्दावन नीको। निको मिठो, त्यहाँ कुन महिना नमिठो? वैशाखको महिना होस् कि खपि नसक्नु गर्मी नै किन नहोस्, तर पनि त्यहाँ भक्त रमाइराखेको हुन्छन् आज पनि, अहिले पनि। सर्वकाल सुखावहम। घर घर तुलसी ठाकुर सेवा, दर्शन गोविन्द जी को हो, दर्शन गोविन्द जी को रे मोहे लागे वृन्दावन नीको, हो मोहे लागे वृन्दावन नीको। घर घरमा भगवानको सेवा, बिहान भयो, बेलुका भयो, दिउँसो भयो, नित्य प्रति भगवानको सेवा, घर घर तुलसी, तुलसीको वन, त्यो नै वृन्दावन। वृन्दावन मात्रै होइन, वृन्दावनम गोवर्धनम यमुना पुलिनानि च। वृन्दावनको सौन्दर्य, गोवर्धनको रमणीयता अनि यमुनाको निर्मलता, तत्दृष्ट्वा त्यो वातावरणलाई देखेर आज मन मयूर नाच्यो अरे कसको? राम माधवयो नृप। वीक्षासित उत्तमा प्रीति राम माधवयो नृप। कृष्ण बलदेव दुवैको मन रमायो। कन्हैयाले गएर नन्द बाबालाई भन्नुभयो, बाबा अब त म पनि यो जंगलमा गाई चराउने। नन्द बाबाले भन्नुभयो, कन्हैया पहिले राम्ररी उभिन त सिक, अझै त चप्पल उल्टो लाउँछ हैन, पहिले उभिन सिक्नु पर्यो राम्ररी। गाई चराउन जानु भनेको त्यो के अरे गाडीमा चढेर मावला गए जस्तो सजिलो हुन्छ? जङ्गलमा न खानु न पिउनु, त्यो झोडी त्यो काँडाघारी, कहिले मुख सुक्या हुन्छ, कहाँ पानी परिदिने हो कि कहाँ घामले पोल्ने हो कि, होइन? सजिलो छैन कन्हैया। पर्खी अलिअलि हुर्किनु, अनि त्यो पछि त चराउने गाई नै त हो। कन्हैया त के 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 सोचिसक्नु भएको थियो, एकदम उदास हुनुभयो। मुख पढ्नुभयो नन्द बाबाले कृष्णको, रहर गरे, केटाकेटी हुन्। चित्त बुझाउनका लागि भनिदिनु भएछ, हेर बाबु अहिले तिमीहरू सानै छौ भनेर मात्रै मैले रोक्न खोजेको, अब तिमीहरूको साँच्चै इच्छा छ भने यसो गर नि त, यी साना साना बाछाहरूलाई लिएर यहीँ वरपर त्यहाँ पर हाम्रो सिमाना बाँसझ्याङसम्म यसो चराउन सिक। यी बाछा पनि हुर्किँदै जान्छन्, तिमीहरू पनि हुर्किँदै जान्छौ, बानी पनि पर्छौ, अनि भोलिका दिनमा वृन्दावनमा गौ चराउनु। नहुनु मामा भन्दा बाछा चराएकै जाति हैन त। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल। साना मसिना बाछा ग्वालबाल अनि वत्सचारणको लागि कन्हैया निस्किनु भयो आजका दिनबाट। यही बीचमा कंसले एड्रेस फेरे पनि कोरियर गर्न छोडेन, उहाँबाट पठाइरह्यो भान्जाका लागि कोसेली नि। वत्सासुर आयो, बकासुर आयो, भगवानले उद्धार गरिदिँदै जानुभयो। अघासुर नाम गरेको एउटा भयङ्कर ठुलो सर्प, कत्रो मुख बाउँदाखेरि मास्लो ओठले बादल छोको भनेर लेखेको छ यहाँ। धराधरोष्टो जलदोत्तरोष्ट भनेको छ। धरा भनेको पृथ्वी, अधर ओष्ठ भनेको तल्लो ओठ, पृथ्वीमा तल्लो ओठ छ। अनि जलद उत्तर ओष्ठ, जलद नाम बादलको, पानी दिने पानी पार्ने बादल हो, त्यसलाई छोको छ अरे उत्तर ओष्ठ मास्लो ओठले। विचार गर्नु त कत्रो थियो होला। भएभरका सबै ग्वालबालहरू गुफा सम्झेर छिरे। फेरि जिब्रो लिस्नु लगाइदिएको रहेछ, जिब्रो निकालेर नि भुइँमा खुब रमाउँदै मच्चिँदै मच्चिँदै लागे ब्रजवासी त। अब नयाँ ठाउँ हो, नयाँ नयाँ गुफा, वृन्दावन हो, यहाँ त तपस्या गर्न बस्या हुन्छन् अरे भन्थे। आज कोही न कोही तपस्वीको दर्शन पाउने परियो। परबाट भगवान इसारा गर्नुहुन्छ, नजाओ त्यो राम्रो ठाउँ होइन। कहाँ सुन्छन्? कर ताडनैरियो, ताली बजाउँदै नाच्दै पो निस्किन्छन्। अघि भजनमा नाचे झैँ। कृष्ण जसको साथमा छ डराउनु किन? मनमा शङ्का उपशङ्का पनि छन्, यहाँ प्रश्नोत्तर पनि गर्छन्, होइन साथी हो भित्रबाट दुर्गन्ध आउँदैछ है, सास बेला बेला फेर्छ नि त, दुर्गन्ध आयो अरे।
कसै है अब कोही तपस्वी तपस्या साधना गर्दा गर्दै त्यतै शरीर पुरा भयो होला, त्यति सड्यो होला, त्यसको दुर्गन्ध हुन सक्छ। अनि यो चिसो हावा चाहिँ कहाँबाट आएको? एयर कन्डिसन होला नि त, भिआइपी तपस्या गर्ने ठाउँ ऋषिमुनिहरूका लागि। गफ गर्दै गर्दै भित्र गए। अब साथीभाइ सबै सर्पका मुखमा छिरे भनेपछि बचाउन ड्राइभर जानै पर्यो। कन्हैया पनि जानुभयो साथसाथमा। बस उसको प्रतीक्षा यही थियो, अध्यक्ष कति बेला आउँछन् र अनि welcome गरौँ। जहाँ कन्हैया मुखमा पस्नु भएको मेन गेट बन्द गरिदिई त हाल्यो, मुख बन्द गर्यो। अब सर्पका मुखभित्र सबै। तर भगवान श्री कृष्ण त योगेश्वर हुनुहुन्छ नि त, तत्काल आफ्नो शरीरलाई लामो बनाइदिनु भयो अरे। सिधा सर्पको यो छेडेर बाहिर निस्किनु भयो माथिबाट। सन्यासीको गति पाएछ यसले त, यो सर्पले नि योगीको गति। सन्यासले भन्छ नि त, यहाँबाट प्राण निकाल्नु भन्छ। मुक्त भएर उसको दिव्य तेज भगवानका चरणमा लीन भयो। अब भगवानले सम्पूर्ण ती ब्रजवासीहरूलाई पनि बाहिर निकाल्नु भयो। ग्वाल बाल जति सर्पको पेटभित्र थिए अचेत मरिसकेका, तर दिव्य अमृत वर्षिणी दृष्टि। भगवानको त आँखैले काम गरिदिनुहुन्छ सबै काम। महाभारतका योद्धालाई आँखैले प्राण हरण गरिदिनु भयो भनिएको छ। पर सैनिक आयु अक्षणा हृतवती भनेको छ भीष्मस्तुति प्रथम स्कन्धमा। शत्रु पक्षका सेनामा उभिएका ती परसैनिकहरूको आयु आँखाद्वारा हृतवती तान्नुभयो, हरण गर्नुभयो भनेको छ। तिनै आँखा त्यहाँ आयु हरण गर्दै थिए, तिनै आँखा यहाँ आयु दिन पनि जान्दछन्। यी मरिसकेका ब्रजवासी, यिनीहरूलाई अमृत वर्षिणी दृष्टिद्वारा पुनर्जीवित गरिदिनु भयो। तर अचम्मको कुरा चाहिँ के भयो भन्दा आज जो अघासुर मर्यो, एक वर्ष पछाडि बल्ल घर घरमा खबर दिए रे कि मैया आज कन्हैयाले यत्रो ठुलो सर्प मार्यो भनेर नि। आज भन्दैछन् एक वर्ष पछाडि। किन त्यो एक वर्ष चाहिँ कता हरायो त? त्यो बीचमा ब्रह्माजीको बुद्धिमा अर्कै कुरा घुमो, के हैन भगवान आउनुभयो अवतार लिएर भन्छन्, के रहेछ कसो रहेछ भनेर माथिबाट आएर यसो दूरबीन लाएर हेर्दै हुनुहुँदो रहेछ क्या। ब्रजवासीहरू त्यहाँबाट निस्किने बित्तिकै उनीहरूलाई लागेछ भोक, कन्हैया अब त खाजा खानुपर्छ। कहाँ खाने? ठाउँ हेर्दै गए, सजिलो खालको ठाउँ, यमुनाको किनारमा बडा मिलेको बालुवा। अहो तिरम्यम पुलिनम वयस्या स्वकेली सम्पन्न मृदुलाञ्छ बालुकम स्फुटत् सरोगन्धरितालिपत्रिका ध्वनि प्रतिध्वानलसद्रुमाकुलम अहो तिरम्यम। आहा कन्हैया हेर त कति सुन्दर ठाउँ छ यहाँ, मनोहरम, मनै हरण गर्ने खालको, यी हेरौँ हेरौँ लाग्ने खालको ठाउँ। अत्र भोक्तव्यमस्माभिर् दिवारूढं क्षुधार्दिता वत्सा समीपे पपीत्वा चरन्तो सनकैस्त्रीणाम्। अत्र भोक्तव्यम, यहाँ बसेर अब खाजा खानुपर्छ। किन? पानी छेउमै छ, नयाँ भर्खर पलाएको घाँस रहेछ, गाईबस्तुलाई मनपर्ने। यहाँ खान्छन् त्यहाँ पिउँछन्, हाम्रा नजरमा रहन्छन्, हामी पनि त्यही बिचमा अलिअलि रिचार्ज गरिहाल्ने। सल्लाह मिल्यो। वरिपरि ग्वाल मण्डली, बिचमा कन्हैया, बीच में मेरो मदन गोपाल, हैन? आगे आगे गैया पीछे पीछे ग्वाल, बीच में मेरो मदन गोपाल। कोही पनि ब्रजवासी कृष्णलाई नजरबाट ओझेल भएको देख्न चाहँदैन। हर कोहीको मनमा भाव कि कृष्ण मेरै आँखा अगाडि बसिदिए हुने। केमा खाने? भाँडा लिएर आए तयारी, कसैले केही ल्याए, कसैले केही ल्याए। के के ल्याए अरे? केचित पुष्पदलैर केचित पल्लवैरङ्कुरै फलै सिग्भिस्त्वग्भिर्दृशदभिश्च बुभुजो कृतभाजन। केचित पुष्पदलै होला, त्यति बेलाका फुल ठुल्ठुला फुल थिए होला, फुलका यस्ता पातमा थापेर खाँदैछन्। केचित कोही कोही पुष्पदलै, अलि ठुला खाले फुल होला। कसै कसैले रुखका पात लिएर आए थाप्नका लागि, कोही कोही नरिवलको खबटो थाप्या छन्। भगवान श्री कृष्णले चाहिँ केमा खाने त? आज भगवान बनिनु भएछ करपात्री। करपात्री भनेको हातैमा थापेर खाने। त्यो पनि कसरी अरे भन्दाखेरि अब कसैले केही ल्याएको छ, कसैले केही ल्याएको छ। सर्वे मिथो दर्शयन्त, भिन्न भिन्न नि त। ल हौ, मेरामा त आज बुनियाको लड्डु पनि पो परेछ, अलिकति दे यताले, थोरै चाखौँ। सबैबाट कसैबाट अचार लिनुभयो। तत्फलान्यङ्गुलीसु, यी औँलाका चेप चेपमा नि, अब खट्टी मिठी र अर्को मिसियो भने त मिठो हुँदैन नि त। अनि एकापट्टि खट्टी मिठी अर्कापट्टि अमिलो अचार नि। कत्रा हात थियो होला नि, कति अट्यो होला, तर सबैको मन राखिदिनु भएको छ कृष्णले। बिभ्रद वेणुं जठरपटयो शृङ्गभित्रे च कक्षे वामे पाणौ मसृणकबलं तत्फलान्यङ्गुलेषु। त्यो पनि दाहिने हात थाप्या भए हुने, अब दाहिने हात थापेर केले खानु फेरि, त्यो पनि टेन्सन छ। अनि देब्रे हातलाई चाहिँ थाल बनाउनु भएछ, दाहिने हातको चम्ची रहेछ। यो त चम्ची ब्रह्माजीले दिएको अटोमेटिक सेन्सरवाला चम्ची पो हो त, हैन? यो चम्चीलाई त सेन्सर लागेको छ, छुँदै थाहा हुन्छ नि त तातो हो कि चिसो हो कि, जिब्राले सहन सक्छ कि सक्दैन। अर्का हाम्रा चम्चाले त झुक्क्याउँछ, सरप्राइज दिन्छ, हेर्दा सेलाएको भनेर कोट्याएर मुखमा हाल्यो भने जिब्रो डढाइदिन्छ। तर भगवानले दिएको यो चम्ची हेर्नुहोस् त, बडा होस पुर्याएर दिन्छ नि त। उसले सक्छ सक्दैन पहिले पत्तो लाउँछ, अनि ठिकठाक रहेछ भने बल्ल पठाउँछ, नभए मर्दा मान्दैन दिन। हो कि होइन भन्नु त? भोकले छटपटाएको छ भने हुँदैन भन्छ, यसले लाँदै त लाँदैन। दाहिने हातको चम्ची देब्रे हातको प्लेट माथिबाट ठ्याक्कै जुम गरेको बेला परेछ फेरि त्यति बेला चाहिँ नि फेरि ब्रह्माजीले सो जुम गरेर घुमाई घुमाई हेर्नुहुन्छ अगाडिको लेन्स। त्यो कुरो त यहाँ त विचित्रै देखिन्छ त। सब हस्तेन भोजनम, देब्रे हातमा लाइवरी पो दिँदैछ। देब्रे हात त भोजनमा छोयो भने पनि वृन्दावनौदी साधुले देख्यो भने चिम्टाले हान्छ। रोटी खाँदा पनि एउटा हातले चुडाएर खानु भने त्यो दुईटा हात लायो भने सँगै बस्नै पो दिँदैन नि त। यो हातलाई त खबरदार भन्छन्। अनि भगवान अरे देब्रे हातमा थापेर खाँदैछ। शास्त्रले भन्छ खाँदाखेरि नबोल्नु, खाँदाखेरि भरिसके मौनम अस्नियात भन्छ।
तर भरे गएर चाहिँ दाल सकिएको छ, गुरुले नबोल्नु भनेको छ, बुहारीसँग माग्दिनँ भन्दै घिटिक घिटिक गर्दै चाहिँ नखानु, दाल माग्न चाहिँ पाइ। तर पर्साइनी आमैले त यसो गरेछिन् नि भन्दै नभन्नु खान बसेको बेलामा। अरूका गफ भरिसके नगर्नु भन्न खोजे, जति सक्दो शान्त रहेर भोजन गर्ने। तर अब संविधानको त्यो धारा पनि यहाँ उल्लङ्घन हुँदै गरेको देखियो। खाइँदै पनि छ, हाँसिँदै पनि छ, गफगाफ पनि चल्दैछन्, भनेपछि के को भगवान? लु कलियुगको युट्युबै भगवान जस्तो रहेछ क्या यो पनि, हैन? 2-4 वर्षको अन्तरालमा एउटा एउटा भगवान भाइरल हुँदै गर्छन् नि कलियुगमा। अनि 2-4 वर्ष खुब चल्छन् पनि, जताततै भाइरल, त्यहाँबाट स्वाट्टै त्यो बाढी सुके जस्तो सुक्छन्, हराए। कहाँ गएछन् भन्दा जेलमा भजन गर्दैछन् अरे, यस्ता आउँछन् नि त। यो पनि त्यस्तै हो कि के रहेछ? परीक्षा लिने भए ब्रह्माले के गरेर भन्दा जति बाछाहरू थिए सबैलाई आएर पोको पारेर लगेछन् ब्रह्मलोकतिर। ग्वालबालहरूले खाँदा खाँदै सर्याक सुरुक जब आउन छोडो, कन्हैयालाई भनेछन्, कन्हैया अहिले त हामी यहाँ खुब मस्तीमा खाइँदैछ, अहिले हाँसिँदैछ, भरे हाँसेको निस्किन्छ जस्तो छ आज। किन? एउटै बाछाको अत्तो पत्तो छैन। भरे पर गएर चाहिँ ती हाम्रा गुरुङ दाजुको खेततिर पसिदिए भने त मारे त अनि। अब यसो गर नि त, अब तिमीहरू खाँदै कता दुःख पाउँछौ, त्यहाँ बसेर खाँदै गर, म हेरेर आउँछु। उठेर भगवान जानुभयो। विचिन्वन भगवान कृष्ण सपाणी कबलो ययो। खोज्नका लागि भगवान निस्किनु भयो, तर हातमा पनि बोकिया छ, मुखमा पनि चबाउँदै हिँड्दै हुनुहुन्छ, खाँदै पनि जाने के। फेरि ब्रह्माजीले हेरेको एकदम 100% यो नक्कली हो। किन? खाँदै हिँड्ने व्यक्तिलाई त शास्त्रले मूर्ख पो भन्छ त। जो व्यक्ति खाँदै हिँड्छ त्यो के अरे? त्यही भएर भरिसके खाँदा पिउँदा बसेर अरे नि त। उभि उभि दिँदैछ उताबाट आजभोलि बफर सिस्टम हैन, भनेपछि त आजभोलिकालाई त बडा अप्ठ्यारो पो भनिदिया रहेछ त। मैले भने होइन है हजुर, यो त कालिदासको पालाको कुरा आउँछ। भोजराज भोजपति, उनलाई कालिदासले अर्थ लगाइदिएको छ। मूर्ख कसलाई भन्ने भन्दाखेरि जो खाँदै हिँड्छ त्यो मूर्ख, जो बिना मतलबको कुरा निकालेर झर्को लाग्ने गरी खित्का छोडेर अट्टहास गरेर हाँस्छ त्यो मूर्ख, अनि दुईजनाले गफ गरिराखेका ठाउँमा गएर कान थाप्दै पुग्छ, के भन्यो अरे काल दिदी भन्दै, त्यो मूर्ख। अनि यो तीनवटा रहेछन् मूर्ख। खादन न गच्छामि हसन्न जल्पे गतै, अर्को रहेछ चौथो, बितेका कुरालाई लिएर त्यसै घोरिएर बस्ने नि सर्वस्व, त्यो पनि मूर्खै भनिएको छ। गतम न सोचामी कृतम न मन्ये, भविष्यको पुल सपनामा बनाउने, त्यो पनि मूर्ख अरे। ब्रह्मा विश्वस्त, उता जब बाछा खोज्न भगवान जानुभयो, यता ग्वालबालहरूलाई पनि अघि आएर के के सुँगाउनु भयो, उडाइहाल्नु भयो। उता जानुहुन्छ बाछा छैनन्, यता आउनुहुन्छ साथी छैनन्, होइन हुँदैछ के आज यहाँ? भगवानले पनि आफ्नो क्यामेरा यसो अन गरिया त उहाँ बाबै पो हस्याङ र पस्याङ गर्दै थन्क्याउँदैछ गोदाममा नि। ए बाछा लुकाइ खेल्न मन लागेछ हजुरबाले। अब खेल खेल्नै पर्यो, अब खेल्न खोजेपछि च्यालेन्ज गरेपछि त एक्सेप्ट गर्नु पर्यो। आज भगवानले पनि खेल खेलिदिनु भयो। के भन्दा ब्रह्माजीको सृष्टि आफै गरिदिनु भयो। यावद वत्स पवत्स काल्पकवपुर यावद कराङ्घ्र्याधिकं यावद् यष्टि विषाण वेणुदलसी यावद् विभो साम्बरम यावत् शीलगुणाभिधाकृतिभयो यावद् विहारादिकं सर्वं विष्णुमयं गिरोङ्गवदज सर्वस्वरूपो बभौ। जति पनि बाछा थिए, जति पनि गोपाल थिए, स्वयं भगवान बनिनु भयो। अब बाछा त्यो पनि कसका सिङ कता घुम्या थिए कि ठुटा थिए कि पुच्छरमा रङ कस्तो थियो, ढाड कस्तो थियो, हान्ने खालको थियो कि सिधा थियो कि, एक्ज्याक्ट बनिनु पर्यो नि त सबै, नक्कली पक्राउ पर्नु भएन। जति बाछा सबै बनिनु भयो, जति गोपाल ती पनि बनिनु भयो। अनि त्यो गोपाल मात्रै बनिएर भएन, कसको लुगा कस्ता थिए, कसैका कुमटालिया थिए कि कसैको तुनो चोडिएको थियो कि, जस्तो थियो सेम टु सेम बनिनु पर्यो। जसले जस्ता लौरा ल्याएका थिए घरबाट बोकेर त्यो शुद्ध बनिनु पर्यो। जसले जस्ता भाँडा टिफिन लिएर आएका थिए त्यो पनि बनिनु पर्यो। सर्वं विष्णुमयं गिरोङ्गवदजः सर्वस्वरूपो बभौ, सबै थोक बनिनु भयो। अब सबै मै त हो नि भनेर फेरि धुमधुम त बस्नु भएको पनि छैन। जो बाछा बनिएको कृष्ण चर्दैछन्, ग्वालबाल बनिएको कृष्ण खेल्दैछन्, भाँडाकुँडा बनिएको कृष्ण बसिराखेका छन् जहाँ राखेको त्यहीँ। जस्तै एक हिसाबले हेर्ने हो भने हजुर हामी बनिएको पनि त्यही ईश्वर नै हो। तर पनि अब यहाँ सङ्ग्रौला बनेको सङ्ग्रौलै बनेर हिँडिराखेको छ, सिटौला बनेको सिटौलै बनेर निभाइराखेको छ, उप्रेती बनेको उप्रेती बनेरै हिँडिराखेको छ नि। गजक्क परेर आखिर एउटै त हो नि, सबैको भित्रको ईश्वर चलाउने स्विच त एउटै हो नि, होइन? तर एउटै हुन्छ त एकनास हुँदैन, भिन्न भिन्न लीला। ब्रह्माजी पनि उता थानको मुन्को गरिसकेर ढोका थुनेर आउनुभएछ च्याउन नि। अब के गर्दै होला त्यो भगवान भनाउँदो, माथिबाट फेरि लेन्स घुमाएर हेर्नुभएछ तल नि, यहाँ त बाछा चर्दैछन्, ग्वालबाल खेल्दैछन्। ए अचम्म, लु कताबाट चुइए? दौडिएर जानुभयो गोदाम चेक गर्न। उहाँ जस्ताका जस्ता अचेत लडिराखेका छन्, यता आएर हेर्नुहुन्छ चरिराखेका छन्, खेलिराखेका छन्। लु कुरो बिग्रिएछ, अब बल्ल होस खुल्यो। जसको म परीक्षा गर्दैछु त्यो परीक्षा गर्ने योग्य होइन रहेछ, यो त अप्ठ्यारोमा पसियो। हुन त अब आफूले ताकेको मुडो हो, बन्चराले बेला बेला अर्कै कुरा अराइदियो। के गर्ने, अझै त केही बिग्रिया छैन होला, सरी भन्न जानु पर्यो। भएभरका ग्वालबाल ती बाछा लिएर आएर माफी माग्न ब्रह्माजी आउनुभयो। चारवटा टाउकाले 40 श्लोकमा स्तुति गरेको छ यहाँ, दशम स्कन्धको 14 अध्याय ब्रह्मा स्तुति भन्छ। नौमिड्यते प्रभपुसे तडिदम्बराय गुञ्जावतौ सपरिपेच्छल सन्मुखाय वन्यस्रजे कबलवेत्र विषाणवेणु लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय। हे इड्य ते नौमी, हे इड्य यानि कि हे स्तुति गर्ने योग्य, सबैको स्तुति गरिँदैन, जो योग्य हुन्छ उसको स्तुति गरिन्छ। र हजुर योग्य हुनुहुँदो रहेछ बल्ल थाहा पाएँ। कि पढेर जान्नु कि परेर जान्नु भन्थे, ब्रह्माले परेर चिने अब, होइन त? थोरै ढिलो भयो प्रभु मलाई चिन्नको लागि।
हुन त हजुर सर्वेश्वर हुनुहुन्छ, तर यहाँ पशुपाङ्गजाय नन्द नन्दन भनेर पाल्नु भएको छ। पशुपह नन्द, नन्द बाबाको आत्मज भएर पाल्नु भएको छ। तर पनि हजुरको त्यो चतुर्भुज स्वरूप यहाँ पनि एकदम चलेकै छ जस्तो लाग्छ मलाई। जहाँ शङ्ख चक्र गदा पद्म हुन्थे त्यो स्वरूपमा भने यो स्वरूपमा के छ भन्दा कबल बेत्र विषाण वेणु, यी चारवटा चिज हजुरसँग सुशोभित भइराखेका छन्। मैले दुनियाँ बनाएँ प्रभु, हजुरकै आज्ञा, सृष्टि गर भन्नुभयो, कोसिस गरेँ, यो सबै मैले बनाएँ, तर यो हजुरको स्वरूप चाहिँ मैले बनाएकोमा परेनछ। अस्यापि देव वपुषो मदनुग्रहस्य। साँच्चै भन्नुपर्दा प्रभु मलाई यस्तो लाग्छ, यो हजुरले देह धारण गर्नुभयो नि, यो मत अनुग्रहाय, मलाई कृपा गर्नका लागि नै हजुर यो रूपमा आउनुभयो जस्तो लाग्छ। मैले बनाएर होइन, स्वेच्छामयस्य न तु भूतमयस्य कोपी। हजुरको यो देह भनेको हेर्दा जस्तो भए पनि तर पाञ्चभौतिक देह होइन प्रभु। अब बल्ल विश्वास भयो मलाई। के गर्ने प्रभु, हजुरको अगाडि त म बालक हुँ र मलाई विश्वास छ अभिभावकले बालकको गल्तीलाई कहिलेकाहीँ त्यो सानो नानीले आएर गफ गरिराखेका बेलामा कपाल जगट्याउँछ, पछाडि मुड्कीले हान्छ, तर ती बा आमा रिसाउँदैनन्, बाबु नचला यता आइज, यहाँ काखमा बस नानी, होइन, रिसाउँदैनन् नि। हो त्यस्तै बालक हुँ प्रभु, कहिलेकाहीँ गल्ती हुन्छ, मलाई विश्वास छ क्षमा गरिदिनु हुनेछ हजुरले। हुन त यो बन्धन मुक्ति के जाति उजाति भन्छन्, सबै मनको खेल हो प्रभु यो जस्तो लाग्छ है मलाई नि। मनले सोच्यो भने बाँधियो, मनले सोच्यो भने मुक्त भयो। म त भन्छु जो जीवले हजुरको अनुकम्पालाई राम्ररी देख्यो, तत्तेनुकम्पां सुसमीक्षमाणो भुञ्जान एवात्मकृतं विपाकम् हृद्वाग्वपुर्भिर्विदधन् नमस्ते जीवेतयो मुक्तिपदे सदाय भाग। पिताको सम्पत्ति, ध्यान दिनुहोला, पिताको सम्पत्ति नामसारी नगरेको भए पनि सेख पछाडि कसको हुन्छ भन्दा सन्तानको हो कि होइन? कि के छ है कानुन? त्यही नै होला। पिताको जो सम्पत्ति छ नामसारी गरिएको छैन, तर पनि सेख पछाडि कसको हुन्छ? पुत्रको। तर कस्ता पुत्रको? जो पिताले भनेको मान्ने हुन्छ त्यस्ता पुत्रको। गएर जुवामा हान्ने खालको पुत्र छ भने त पिताले पहिले नै अर्काका नाममा दिइसकेका हुन्छ। यो छोरीका छोराका नाममा गरिदिने, यसलाई यो ठुलेलाई ठुलेका नाममा सारिदियो भने सक्छ। एकजना बस्नेत हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो हजुरबाले त्यसो गर्नुभयो अरे, यो खुब राजनेता बन्दै कुद्छ, राजनीति गर्दै जग्गा बेच्दै कहाँ कहाँ चुनाव प्रचार गर्न हिँडे भन्छ, यसले सक्छ भनेर गुरु अब भान्जाका नाममा गरिदिनु भएको छ हजुरबाले भन्नुहुन्थ्यो। यदि अनुकूल आचरणमा रहन्छ भने त त्यो दाय भाग ऊ अधिकारी हो। जसरी संसारको सम्पत्तिमा सन्तानको हक लाग्छ त्यस्तै यहाँ पनि त लाग्छ नि त। मुक्तिपद, मुक्तिपद भनेको को, कहाँ, के, कस्तो ठाउँ हो भन्दाखेरि हजुरको घर। अनि हजुरका सन्तान हजुरको घरका अधिकारी हुन्छन् कि हुँदैनन्? यदि भनेको मान्ने भए, हैन? तर भनेको पनि मान्नु चाहिँ पर्यो नि त, अनि बल्ल अधिकारी हुन्छन्। होइन भने यो काम नलाग्ने बिकामे यसलाई छुट्याइदिउँ, मूल घरमा बसाइँदैन, छुट्याइन्छ।
हो त्यस्तै कस्ताले चाहिँ अधिकारी बनेर मुक्ति पाउँछ त भन्दा यहाँ भन्नुहुन्छ तत्तेनुकम्पां सुसमीक्षमाणो। ते अनुकम्पाम, जो व्यक्तिले हमेसा हजुरको अनुकम्पालाई देख्यो, अनुभव गर्यो, ईक्षमाणम होइन, समीक्षमाणम होइन, सुसमीक्षमाणम, मजाले देख्यो जसले ईश्वरको अनुकम्पा, ईश्वरको कृपा, जुनै पनि परिस्थितिमा सब ईश्वरको कृपा हो, देख्यो, अनुभव गर्यो। अनि आत्मकृतम विपाकम भुञ्जानः, आफूले गरेका शुभाशुभ कर्मको फल भोग्यो, त्यसमा ईश्वरलाई दोष दिएन। हो त्यस्ता व्यक्तिले त नि रेत वाक वपुभिः, मनले, वाणीले, शरीरले जो आत्मसमर्पण गरिदिन्छ हजुरप्रति, त्यो त मर्नै पर्दैन नि तर्नका लागि, त्यो त जीवित अवस्थामा नै मुक्तिको अधिकारी बन्छ प्रभु। मलाई त्यस्तो लाग्छ। धेरै कुरा गर्नुभयो, अब 40वटा श्लोकको व्याख्या गर्न थालियो भने यो फेरि 8 गतेसम्ममा पनि सकिँदैन। शब्द हुन्, फेरि कुन शब्द कहाँ जोडिएर जान्छ। अन्ततो गत्वा पुनः पुनः क्षमा याचना गर्दा पनि भगवान एक शब्द बोल्नु भएन यहाँ। किन? जो व्यक्तिले भक्त र भगवानमा दूरी बनाइदिन्छ त्यो व्यक्ति ईश्वरलाई त्यति चित्त बुझ्दैन अरे, चाहे जो कोही किन नहोस्। ब्रह्मा जस्तासँग पनि चित्त बुझेन आज। त्यही भएर भगवान मौन रहनुभयो। ब्रह्माजीले अन्ततो गत्वा परिक्रमा लगाएर त्यहाँबाट प्रणाम गरेर बिदा हुनुभयो। सक्कली ओरिजिनल जो बाछाहरू थिए, ग्वालबालहरू थिए, उनीहरूलाई ल्याएर फिर्ता गरिदिनु भयो। अनि बल्ल आज ती सक्कली चर्न आएका गाई बाछाहरू, ती गोपालहरू घर पुगे। अनि यो ब्रह्मलोक भूलोक कुदाकुदी गर्दाखेरि एक वर्षको समय लागेको रहेछ। त्यही भएर ती ग्वालबालहरूले आज आफ्ना घरमा गएर भने कि मैया, आज यस कृष्णले सर्प मार्यो, जबकि एक वर्ष पहिले मारेको घटना रहेछ। अब अगाडि गएर कार्तिक शुक्ल पक्षको अष्टमी तिथि, जसलाई भनिन्छ गोपाष्टमी। के भनिन्छ? गोपाष्टमी भन्छौँ। कार्तिक महिनाको शुक्ल पक्षको अष्टमी तिथिलाई हो। त्यो दिनदेखि भगवानले गौ पूजन गरेर विधिवत रूपमा आधिकारिक रूपमा गोपाल बनेर गौचारण गर्न वनमा जानुभएको रहेछ गोपाष्टमीको दिनबाट। त्यो क्रममा पनि अब मामा हुन्, पठाइरहन्छन्। धेनुकासुर गधाको रूपमा आएको थियो, त्यसलाई चाहिँ दाजुलाई ठिक लाउन लाउनु भएछ है, घोडा समातेर घुमाएरै बिदा गरिदिनु भयो धेनुकासुरको। कालिन्दी यमुनाको जलभित्र रहेको थियो एउटा विषैलो सर्प, के नाम थियो? कालिया नाग, हैन त? कालिन्दीको स्वच्छताको निमित्त भगवान श्री कृष्ण बहाना गरेर काली दहभित्र जानुभयो। भनिन्छ त्यति बेला काली नाग सुतेको थियो अरे। अनि ती नागपत्नीहरूले भगवानलाई देख्दा दया लाग्यो अरे। अनि भनेछन्, बिचरा कहाँबाट कसको बालक यहाँ आयो, अहिले हाम्रा बाबै उठ्यो भने एक गाँस पारिदिन्छ, खपिसक्न छैनन्, हैन? जाऊ बाबु जाऊ, जताबाट आएका थियौ फर्केर जाऊ, अहिले हाम्रा बा निदाएका छन्। भगवान अब उसैसँग मिटिङ गर्न जानुभएको, कहाँ जाने? बोलाऊ बोलाऊ तिम्रा स्वामीलाई म भेटघाट गर्न आएको। जहाँ हलचल भयो, पानी हल्लियो, सुतेको काली नाग बिउज्यो। बिउजिने बित्तिकै सतैक शीर्ष्ण भनेको छ, सयौं उसका टाउका थिए अरे क्या, एकदमसँग टाउको फुलाइ त हालो। जहाँ फुलाएर सिधा झम्टेर आएर भगवानलाई बेर्यो। भगवानले आफ्नो शरीरलाई यसरी तन्काइदिनु भएछ, काली नागको त अपरेसन गरेर आन्द्रा जोड्ने बेला पो भएछ, चुडिन थालेछन् क्या भित्रभित्रै। खुस्किएर चाहिँ माथिबाट सिधा गएर टाउकामा जो नृत्य सुरु गर्नुभयो, ताण्डव गति मुण्डन पर नाचत गिरधारी भन्छ।
यद यत शिरो न नमतेङ्ग सतैक शीर्ष्ण, जुन जुन शिर उठाउँछ त्यही माथि गएर नाचिदिने। रक्त वमन हुन थाल्यो काली नाग। यी नागपत्नीहरूले यसो हेरे परिस्थिति, अब यस्तै भयो, अरू 5 मिनट नाचिदिए भने त सेता साडी मगाउँदा भयो हामीहरूले, किन बिदा हुन आँटिसके श्रीमान, हैन विधवा। तत्काल गएर नागपत्नीहरूले यहाँ स्तुति गरे। न्याय्यो हि दण्ड कृत किल विशेषमिन् तवावतार खलनिग्रहाय रिपो सुतानाम् अपि तुल्य दृष्टे दत्सेदमं फलमेवानुशंसन्। हे प्रभु, हजुरको त दण्डमा पनि न्याय लुकेको हुन्छ, कृपा करुणा लुकेको हुन्छ। बडा सौभाग्यशाली हुनुहुन्छ हाम्रा स्वामी जो हजुरको कृपा पाउनुभयो। भगवानले इसारा गर्नुभयो, उहाँ खुनको उल्टी गर्दैछ तिमीहरूको श्रीमान, के भयो कृपा यो माथि? अरे प्रभु, बडा बडा तपस्वी ऋषि मुनिहरूले हजुरको चरण रज चाहन्छन्, दर्शन पाउँदैनन्। हाम्रा बाबै न गायत्री जप्छन्, न जनै लाउँछन्, न काहीँ पानी चढाउन जान्छन्, न घन्टी हल्लाउँछन्। उही एउटै छ हल्लाउने, हैन? सुतिराखेको एकदमसँग आएर हजुरको एउटा चरण होइन, दुईटै चरण। त्यो बिचरा बलिले सर्वस्व दान गर्दा एउटा चरण शिरमा पाएको थियो। तर हाम्रा स्वामी के गर्या थियो? न दान गर्या हो, न पुण्य गर्या हो, सिधा आउनुभयो, न तपस्यै गर्या हो, अल्छे सुत्या सुतै रिसा। दुई दुईवटा चरण शिरमा पाउनु भनेको त यो त सौभाग्य हो नि त। हजुरले छुट्याउन मिल्दैन हजुर, को आफ्नो हो को अर्काको हो। एक छत्र कृपा दृष्टि हजुरको हुन्छ। क्रोधोपिते अनुग्रह एव सम्मतः, हजुरको त क्रोधमा पनि अनुग्रह लुकेको हुन्छ प्रभु। बडा चलाख रहेछन् त यिनीहरू, बडा प्रभावित बनाए। के चाहन्छौ तिमीहरू, लु भन अब। सरकार हामीहरूलाई त्यत्रो धेरै केही चाहिएन, यदि दिन नै चाहनुहुन्छ भने चरण रज उपास्ते, हजुरको चरणको रज चाहन्छौँ हामी। भगवानले विचार गर्नुभयो, चलाख होइन महाचलाख रहेछन्। किन? अब त्यो पानीभित्र धुलो पाइन्छ कहीँ? माटो धुलो पानीभित्र पाइन्छ? यिनीहरूको इच्छा छ चरणको धुलो। किन उनीहरूले बुद्धि लगाए, अब धुलो मागियो भने बल्ल माथिबाट ओर्लेलान्, अब एकछिन नाचे भने त कुरो बिग्रिन आँटिसक्यो, त्यहाँबाट यहाँबाट त उतार्नु पर्यो नि त, धुलो लिन त बाहिर जानु पर्यो, धुलामा टेक्नु पर्यो, बल्ल धुलो आउँछ। ल ठिकै छ नि त, अब ओर्लिनै पर्यो, अब तिमीहरूप्रति कृपा गर्नु पर्यो। उत्रिन खोज्नु भएको कालीनाग, एक सेकेन्ड मेरो पनि सुन्नुपर्छ, फेरि शिर उठाइ त हाल्यो। भगवानले भन्नुभयो, हेर देवी हो, अझै सम्झाउ, तन्काउँदैछ, फेरि नाचौँ एकछिन। होइन होइन, अरे न्यायालयले पनि एउटा अपराधीलाई वकिल गर्ने अवसर दिन्छ नि, हो बोल्ने, उसको पनि त सुन्नु पर्दैन। लु सुनाइहाल, के सुनाउनु छ, 4 बज्न आँटिसकेछ, फेरि अलि चाँडो सुनाऊ। यो दादागिरी के का लागि? दादागिरी भन्छ। दादागिरी नभएर के भयो त? सुतिराखेका ठाउँमा मैले कहीँ गएर कसैलाई केही गरेको छैन, चलाएको छैन, सिधै घरमा आउने अनि घर मुलीलाई ढुट्टो पिठो हुने गरी हान्ने अनि त्यहाँबाट सरी भन्नु उल्टै। यो दादागिरी होइन त? मेरो गल्ती के, यो मलाई चिनाउनु पर्यो। भगवानले भन्नुभयो, अझै सोध्छस् गल्ती के? यो काली दहमा बसेर यो माथिबाट उड्ने चरा शुद्ध झर्छ विषको प्रभावले, वरिपरिको विषाक्त भइसक्यो वनस्पति, अझै भन्छ मेरो गल्ती के? ए प्रभु, हजुरको परिचय मैले अलि राम्रो बुझिनँ कि क्या हो?
भगवानले भन्नुभयो जगन्नियन्ता हुँ म। ए लु अब साँच्चै ठाउँमा पुगिएछ, कुरो राख्ने ठाउँ चाहिँ यो हेड अफिस। भनेपछि यो सम्पूर्ण जगत कसले बनायो हजुरले? कुनै प्रश्न चिन्ह यसमा? मैले बनाएँ। हो, भनेपछि जीव सबै हजुरले बनाउनु भयो, त्यसमा सर्प कसले बनायो महाराज? भगवानले भन्नु त्यो पनि अब मैले बनाएँ, सबै बनाएँ भनेपछि सर्पका टाउकामा विष कसले हालिदियो? मैले हालिदिया हो। सर्पको स्वभाव रिसा कसले बनाइदिया हो? मैले बनाइदिया हो। अब जोसँग जे छ त्यही नै चढाउँछ हैन? मसँग विष थियो, स्वभाव क्रोधी बनाइदिनु भयो, त्यो मैले देखाएँ। स्वभावो दुस्त्यजो नाथ, यो स्वभाव परिवर्तन त्यति सजिलै हुँदैन प्रभु। अनि हजुरले दिएको हजुरमा प्रयोगमा ल्याए त मेरो दोष हो कि यहाँ हजुरको दोष हो? गल्ती कसको? भनिन्छ काली, बाली र बलि यी तीनटा भक्त यस्ता रहे जसले भगवानलाई पनि अनुत्तरित बनाइदिए, उत्तर दिने शब्द भएन। भगवानले भन्नुभयो हेर कालिया, ठिक छ, तिम्रो आफ्नो ठाउँमा ठिक छ, तर विष तिमीलाई मैले दिएँ, क्रोधी स्वभाव मैले बनाएँ, तर तिमीहरूलाई बस्ने ठाउँ पनि त दिएको हो नि त। रमणक द्वीप तिमीहरूलाई बस्ने ठाउँ मैले दिएको, किन छोडेर यहाँ अतिक्रमण गर्दै अहिले नि ओगट्दै आएका? कालीनागले भन्यो सरकार यसको पनि कारण हजुरको वाहन गरुड। गरुड जहिले अब ब्रेकफास्टको टाइम भयो कि सर र उड्ने जाने, त्यहाँ गएर चपक चुपुक अब कतिवटा भेटिन्छ हैन, मनमोजी नि अब गयो अलिक छानेर मलिला मलिला ब्रेकफास्ट लन्च डिनर सबै अब त्यतै। एक दिन त भिडे सरकारमा, तर के गर्ने अब नसकिँदो रहेछ। भागेर प्राण बचाएर म यहाँ आएँ। यो ठाउँ भनेको गरुड नपस्ने ठाउँ रहेछ, मैले पत्तो लगाएको। सौभरी ऋषिको श्राप रहेछ यहाँ। सौभरी ऋषिले भनेको रहेछ अत्र प्रविश्य गरुडो यदि मत्स्यांश खादति सद्यः प्राणैर्वियुज्ये तत् सत्यमे तद् ब्रवीम्यहं भनेको रहेछ। यदि यहाँ आएर चाहिँ गरुडले बालभोग गरे भने प्राण त्याग्नुपर्छ भनिदिएको कारणले गरुड यसको छेउछाउ आउँदैनन्, त्यही भएर म यहाँ एकदम सुरक्षित रहेको छु। भगवानले भन्नुभयो ल ठिकै छ, अब गरुड पनि मेरै वाहन हो, तिमी मेरै चेलो बन्यौ, किन शिरमा मेरो चरण चिन्ह आयो, अब गरुडले तिमीलाई केही चलाउँदैन, तिमी आफ्नो रमणक द्वीपतिर जाऊ। सम्मान गर्यो नागपत्नीहरूले भगवानलाई विविध आभूषणहरूद्वारा। त्यहाँबाट विदा भएर बाहिर आउनुभयो। बाहिर ब्रजवासी त एकदम उदास हताश निराश भइसकेका थिए, तर भगवानलाई पाएर बडा हर्षित प्रसन्न भए। बलरामजीले गएर पहिले आलिङ्गनमा बाँध्नु भयो अरे कृष्णलाई। किन? विषैलो कालियासँग भिडेर आएको कृष्ण हो, शरीरमा कुनै त्यस्तो विष रहेछ भने बलराम भनेको त शेष नाग हो नि त, सर्पको विष सर्पले पचाउँछ। त्यसो हुनाले छेउछाउ केही रहेछ भने बलरामजीले पहिले चोखो बनाइदिनु भयो, गौत खुवाइदिए जस्तो, अनि बल्ल अरूसँग भेटघाट भयो। यसरी काली नागलाई त्यहाँबाट निष्कासित गरेर कालिन्दीको शोधन भगवानले गर्नुभयो। दावाग्निको पान गरियो, प्रलम्बासुरको उद्धार गरियो। अगाडि गएर अनेक ऋतुहरूको यहाँ चर्चा गरिएको छ। अरू ऋतु पनि हुन त वृन्दावनमा सबै ऋतु वसन्त जस्तै आनन्द दिने, त्यहीमाथि शरद ऋतु, आहा, शरद ऋतुमा यहाँ वेणुगीतको चर्चा गर्नुभएको छ। वेणुगीत जो भगवानले बजाएको बाँसुरीको यहाँ चर्चा आउँछ। जति बेला भगवान श्री कृष्ण जङ्गलमा गएर बाँसुरी बजाउनुहुन्थ्यो त्यति बेला यहाँ गोपीहरू चर्चा गर्छे त्यो बाँसुरी सुनेर। अक्षण्वतां फलमिदं न परं विदाम सख्यं पशूननु विवेशयतोर्वयस्यै वक्त्रं व्रजेश सुतयोरनु वेणुजुष्टं यैर्वाणि पीतमनुरक्तकटाक्षमोक्षम्। हे सखी, अक्षण्वताम इदम फलम, जो व्यक्तिले आँखा पायो, आँखा पाएर जसले कृष्णको दर्शन पायो, साँचो फल त उसले पायो। न परम विदाम, त्योभन्दा परतिर आँखाको लाभ अरू केही हुन सक्छ जस्तो मलाई लाग्दै लाग्दैन। गोपीहरू नि कतिसम्म कृष्णलाई निहार्न चाहन्थे अरे भने कृष्ण दर्शन गर्दै गरेको बेलामा आँखा झिमिक्क हुँदा पनि ब्रह्माले गाली खान्थे अरे। यो के सिस्टम राखिदिया होला ढोका थुन्ने, एक निमेष पनि घाटा भयो। मानौ कृष्ण दर्शन गरेको बेला त्यो आँखा नझिम्किदिए पनि हुन्थ्यो भन्ने खालको उनीहरूको त्यो आशय। तर के गर्ने सखी, मानव भएर जन्मिएर घाटा भयो। के भयो? एकपल्ट भन्नु होला राधे राधे। आज त ट्राई नै गरिएन छ नि, हेर्नु त आवाज ओइलाको, थोरै खुलेर भनिदिनुहोस् न राधे राधे। अझै कतिजनाले चाहिँ हातले मात्रै काम चलाउनु भयो है, मुख चाहिँ हल्लिएनन्, हात चाहिँ माथि पुगे। थोरै मुखले पनि भनिदिनुहोस् न राधे राधे।
राधे राधे।
गोपीहरू भन्छन् मान्छे भएर जन्मिएर घाटा भयो, हामी पनि पशु भइदिएको भए आज कृष्णसँगै दिनभरि जङ्गलमा हुन्थ्यौँ। हेर त ती मृगहरू जसको नामै सहकृष्ण साराहा, ती मृग र मृगीहरू आफ्ना पतिका साथमा दिनभरि भगवानको दर्शन गर्छन्। हाम्रालाई पुराण सुन्न जाउँ न भने जा जा तँ जान, छुट्टी दिएकै छ त भन्छन्, मर्दा आए त खेर, कहिल्यै भागवत ढोग्न मान्दैनन्, कति गर्दै पो लाइनमा ल्याउन सकिँदैन त। तर हेर त ती मृगीहरू कति सौभाग्यशाली। कुनै पनि धार्मिक कार्य एक्लै नगर्नु अरे भन्दो रहेछ नि त। दम्पति जबसम्म छौँ सम्पत्ति त्यही हो अरे, सँगै गरेको राम्रो अरे। तर छैन, हाम्रा सुने पो होइन होला। यहाँ त पालो गरे हो, यहाँ भने यहाँको लागि भनेकै होइन नि मैले, पालो पिलो पनि गर्नु पर्यो। सबै हिँडेर के गर्नु हजुर? हिजो हाम्रो रोशन भाइको गाउँमा चारवटा सटरभित्र नास्ता गरे भन्ने आएको थियो न्युज बिहान। सबै बन्द गरेर हिँड्न पनि त अप्ठ्यारै छ। गावश्च कृष्णमुख निर्गत वेणुगीता पीयूषमुत्तभित कर्णपुटै पिबन्त्य सावास्नुतस्तनपया कबलास्मतस्थो गोविन्दमात्मनि दृशाश्रुकला स्पृशन्त्य। धन्य भाग्य गाईको हेर त, जहाँ भगवानले बाँसुरी बजाउनुहुन्छ उत्तभित कर्णपुटै पिबन्त्य, कान ठाडा पारेर यसरी सुन्छन्, यसरी आनन्दमा झुम्छन्। हामी मान्छे भएर पनि खोइ पाइएन त्यो सौभाग्य। बरु पशु भइदिया थियो भने, गाई नै भइदिया थियो भने कति प्रेम पाउँथ्यौँ होला कृष्णको, सँगै हिँड्ने दिनभरि। हामी यसो बिहान एक झलक देखियो भने देखियो, साँझ एक झलक देखियो भने देखियो, नभए छैन, देखिँदैन। मन त हुन्छ नि सँगै बसौँ, तर अब बाध्यता हो, व्यवहारिकता हो, समाज हो, परिस्थितिले साथ दिँदैन। यसरी दिनभरि भगवानको चर्चामा दिन बिताउँथे ती गोपीहरूले भन्नुहुन्छ। हेमन्ते प्रथमे मासि नन्दव्रज कुमारिका चेरुर्हविष्यं भुञ्जाना कात्यायन्यर्चन व्रतम्। हेमन्त ऋतुको पहिलो महिना जहाँ ती ब्रजवनिताहरू हविष्यान्न ग्रहण गरेर व्रती बनेर कात्यायनीको अर्चन पूजन वन्दन दर्शन गर्थे। उनीहरूको चाहना भावना इच्छा के थियो अरे भन्दाखेरि भगवानलाई स्वामीको रूपमा चाहेको उनीहरूले, पतिको रूपमा चाहेको उनीहरूले, नन्द गोपसुतम देवी पतिम मे कुरुते नमः भनेको छ यहाँ। स्वामी, पतिको मतलब स्वामी, मालिक, जस्तो राष्ट्रपति भने जस्तो स्वामी है। पति भन्ने बित्तिकै फेरि सिउँदामा सिन्दुर हालेर पोते हालेर ल्याएको चाहिँ पति, त्यो त्यतातिर ध्यान नजाओस्। पशुपति भोलेनाथलाई भने जस्तो जगतपति त्यो कृष्ण। चीरहरण लीला यहाँ गर्नुभएको छ भगवानले। यसको पनि कारण छ, सार छुट्टै छ, कथा एक प्रकारको छ, तर यो उदाहरण हो, यसको वास्तविकता सार अर्कै छ। गोपीहरूको वस्त्रहरण गरिएको कुरा हैन, गोपी वस्त्रहरण लेखिएको छ, गोपी वस्त्रापहारो नाम द्वाविंश भनेको छ अध्यायको अन्त्यमा। तर थोरै बुझ्नुपर्ने कुरा चाहिँ यहाँ के छ भने नि, कृष्ण हो ईश्वर, गोपी हुन् जीव, गोपी हुन् जीवात्मा, कृष्ण हो परमात्मा। जीवात्मा र परमात्मामा कुनै वस्त्रले रोकेर रोकिन्छ भन्नुहोस् त? रोकिँदैन नि। अनि त्यो वस्त्र हरणको मतलब के? ती गोपी भनेका साधारण थिएनन् हजुर, जन्म जन्मान्तरदेखि साधना तपस्या गर्दै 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 बल्ल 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 गएर द्वापरमा कृष्णको सहयोगीको रूपमा त्यहाँ पुग्न जन्म लिन पाउनु के साधारण जीव होलान् र? होइन। तर जहाँ यिनीहरूको मन मस्तिष्कमा पनि संसार हो, हावा हो, जब मायाको पर्दा लाग्न थाल्यो, ईश्वरबाट विमुख हुन थाले, टाढिन थाले, त्यहाँ गएर त्यो ईश्वरले यिनीहरूको मन मस्तिष्कमा लागेको त्यो मायाको पर्दालाई हरण गरिदिएर आगामी शरद पूर्णिमामा म तिमीहरूको मनोरथलाई पूर्ण गर्नेछु भनेर वचन दिनुभएको रहेछ। यो चीरहरण लीला भनेको त रासको अधिकारीको लागि प्रायश्चित्त गर्ने अवसर प्रदान गर्नको लागि सजग गराएको लीलालाई भनिएको रहेछ चीरहरण लीला। बुझियो? अहिले बुझिएन भने पछि युट्युबमा रिपिट गरेर हेर्नुहोला, सुन्नुहोला, बुझ्न सक्नुहोला। अब आज भगवान गौचारण गर्न जानु भएको रहेछ। गौ चराएर आउनु भएको, परैबाट मग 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 बास्ना आउँछ, के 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 पाकेको कुरा। आहा, भनेपछि आज कुरो छुट्टै छ जस्तो छ घरमा। हतार हतार आउनुभयो, गाईहरूलाई गोठा गोठातिर लगाइदिनु भयो, अनि आफू स्वयं कुदेर भित्र भान्सामा छिर्नुभयो। भान्सामा हेर्नुहुन्छ त वरिपरि त्यो हलुङ्गेका आरीमा एक आरी बुनिया त्यहाँ राखिराखेका छ, पङ्खा चलाइवरी। उता बुनियाका लड्डु त्यो ढाकीमा त्यति नै छन्, मालपुवा उहाँ खाटमा फैलाइराखेका छ, फिजाइराखेका छ, अनि उता तता तता सेलरोटी पाक्दैछन्, उता खिर छोपिराखेका छ त्यो स्टिलका आरीले। भएन पनिरको सब्जी त्यस्तै मगमगी बास्ना आउने धनियाँ छरेर तयार राखेका छ, पकौडा त्यस्तै बनाएर राखिया छ। जिब्रो रस आए जस्तो लाग्यो है। अब चाहिँ कन्हैयाले भन्नु, मैया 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 एउटा तातो रोटी मलाई दिइहाल्नु त, हतार छ उहाँ गाई उता सागबारीतिर पस्छन्, फेरि गोठा बाँधेकै छैन। जहाँ मैयाले देख्नुभयो करे पर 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 कृष्ण एउटा तातो दिनु न, नभए म यहाँ डोकाको रहेछ, यहाँ अहिलेकै म एउटा यहाँबाट हात लगाउँछु है, तेरो हातमा अहिले हान्छु ताता झिरले। जङ्गलबाट आएर हात गोडा धुनु छैन, केही छैन, सिधै यहाँ बाहिर निस्किन भनेको, यत्रो मुख पारेर निस्किनु पर्यो बाहिर नि, एउटा छुन पनि दिएनन्, खानु त परै जाओस्। बाहिर नन्द बाबासँग भेट भयो, सोध्नुभयो बाबा हुँदैछ तयारी के को भित्र? नन्द बाबाले भन्नुभयो बाबु हामी वर्षै पछि इन्द्रको पूजा गर्छौँ, त्यही इन्द्रको पूजाको तयारी हुँदैछ भित्र।
बाबा के का लागि गरिन्छ यो पूजा? कथ्यतां मे पिता कोऽयं सम्भ्रमो वा उपागत किं फलं कस्य चोद्देश केन वा साध्यते मख। के को पूजाको तयारी हो, के का लागि गरिने यो पूजा हो? नन्द बाबाले भन्नुभयो, हेर बाबु, हामी भयौँ गोपाल, हामीहरू गोठाला हौँ। यदि हामीहरूले प्रतिवर्ष इन्द्रको पूजा गर्यौँ भने इन्द्र खुसी हुन्छन्। इन्द्र खुसी भए भने पानी पार्छन्, पानी पारे भने अन्न औषधि घाँस उम्रिन्छ, हरियाली चारैतिर फैलिन्छ, अनि हाम्रो गुजारा राम्ररी चल्छ। ए कुरो त्यसो बाबा, तर मैले त अर्कै सुनेको थिएँ त। के सुन्यौ नानी? कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखं दुःखं भयं क्षेमं कर्मणैव विपद्यते। जन्तु जायते कर्मणा, जीवको जन्म हुन्छ आफ्नो कर्मको अनुसार। राम्रो कर्म गरेर छ भने राम्रै ठाउँमा पर्छ, अब कर्मै नराम्रा गरेर छ भने कसरी राम्रा ठाउँमा परोस्? सुखम दुःखम भयम क्षेमम, सुख होस् दुःख होस् डर होस् अथवा आशीर्वाद होस् आश्रय होस्, त्यो त उसको कर्ममा डिपेन्ड गर्छ नि त, भर पर्छ नि त बाबा। यदि हामीहरूले राम्रो कर्म गरेको रहेछ भने आफै सुखी जीवन हुन्छ, होइन हामीहरूका कर्मै राम्रा छैनन् भने चाहे जतिसुकै इन्द्रको पूजा गरे पनि कताबाट राम्रो हुन्छ? अनि रह्यो कुरा इन्द्रको, इन्द्र भनेको त देवराज हो, देवताहरूको नाइके हो। के उसले यो भन्न पाउँछ मेरो पूजा गर्नेको घरमा चाहिँ म पानी पारिदिन्छु, न पूजा नगर्नेका म पार्दिनँ? मान्नुहोस् चुनाव जितेर मेयर बनेपछि आफूलाई भोट दिनेका घर घरमा चाहिँ बत्ती बालिदिन्छु, छिमेकी त्यो मलाई भोट दिँदैनन्, तिनीहरू अर्कै पार्टीको झन्डा घरमा गाडेछन्, त्यहाँ चाहिँ कनेक्सन दिन्न म भन्न पाउँछ? यदि राम्रो कर्म रहेछ हाम्रो भने उसले नचाहेर पनि पानी पार्नै पर्छ, फल दिनुपर्छ। होइन कर्मै राम्रो छैन भने त के गर्ने? के गर्ने त भन्दा मैले बुझे अनुसारले हामी प्रकृति पूजक हौँ, हाम्रा देवता छुट्टै को गो विप्र अनल पर्वतान, गाई ब्राह्मण अनल अग्नि पर्वत, यिनीहरूको सम्मान हुनुपर्छ, उनीहरूद्वारा हाम्रो जिन्दगी चलेको छ। अब गाईको त हामीहरूले सम्मान गरेका छौँ, ब्राह्मणहरूको पनि हामीहरूले सम्मान गरेका छौँ, अनल अग्निमा पनि बेला बेला होमादि गर्ने गरेका छौँ, तर बिचरा पर्वत गाईलाई हरियो घाँस दिएका छन्, हामीहरूलाई फलफुल दिएका छन्, ओत लाग्ने ओडार दिएका छन्, खै उनीहरूको सम्मान, उनीहरूलाई thank you भनेको खै? यो पालि मैले भनेको मान्नुहोस्, पर्वतको पूजा गरौँ। अनि भरे इन्द्र रिसायो भने नि त म छु नि, टेन्सन किन लिनुहुन्छ? लौ न त कन्हैया, अब गरौँला तेरो देउताको पूजा। के चाहिन्छ त पूजा सामग्री? यसो लिस्ट तयार हुनु पर्यो नि त। त्यत्रो धेरै लम्बा चौडा त्यत्रो केही चाहिँदैन, मेरो देउता त्यस्तो डिमान्ड गर्नेवाला छैन। तर भित्र जे जति चिजवस्तुहरू पाक्दैछन् त्यो चाहिँ जति सक्दो धेरै भएको राम्रो। किन अघि सुँघ्न पनि पाइएको छैन भनेपछि व्यवस्था राम्रै गराउनु पर्यो। ल न त अब सबै ब्रजवासीहरू तयार भए, गोवर्धन पर्वतको पूजा गर्ने तयारी गरियो। सबैका घर घरमा अनेक थरीका पकवान नपाके समयमा सबैलाई साथमा लिएर गोवर्धनको पूजा गराउन स्वयं भगवान मार्ग निर्देशक बनेर अगाडि लाग्नुभयो। गोकुलवारी यमुना नदी छेउमा वृन्दावन। दर्शन गर्न जाउन सबै मिलेर गोवर्धन।
दर्शन गर्न जाउन सबै मिलेर गोवर्धन हो, मिलेर गोवर्धन।
गोवर्धनको तलटीमा कुसुम सरोवर,
गोवर्धनको तलटीमा कुसुम सरोवर
हो राधा कुण्ड श्याम कुण्ड दुवै बरोबर,
हो राधा कुण्ड श्याम कुण्ड दुवै बरोबर।
गोकुल वारी यमुना नदी छेउमा वृन्दावन। दर्शन गर्न जाउन सबै मिलेर गोवर्धन।
दर्शन गर्न जाउन सबै मिलेर गोवर्धन हो, मिलेर गोवर्धन।
लता वृक्ष हरियाली श्री गिरिराज,
लता वृक्ष हरियाली श्री गिरिराज
हो राधे राधे भन्दै गरौँ परिक्रमा आज,
हो राधे राधे भन्दै गरौँ परिक्रमा आज।
गोकुल वारी यमुना नदी छेउमा वृन्दावन। दर्शन गर्न जाउन सबै मिलेर गोवर्धन।
दर्शन गर्न जाउन सबै मिलेर गोवर्धन हो, मिलेर गोवर्धन।
पहिले गर्नु शिरको पूजा पछि गर्नु पाऊ,
पहिले गर्नु शिरको पूजा पछि गर्नु पाऊ।
ओ दुध चढाइ गोवर्धनको परिक्रमा लाऊ,
दुध चढाइ गोवर्धनको परिक्रमा लाऊ।
गोकुल वारी यमुना नदी छेउमा वृन्दावन। दर्शन गर्न जाउन सबै मिलेर गोवर्धन।
दर्शन गर्न जाउन सबै मिलेर गोवर्धन हो, मिलेर गोवर्धन हो, मिलेर गोवर्धन हो, मिलेर गोवर्धन।
गोवर्धननाथको विधिवत पूजन गोवर्धनजीको भगवान श्री कृष्णले गराउनुभयो।
जय हो।
भोग प्रसाद भनिन्छ स्वयं भगवान गोवर्धनको रूपमा प्रकट भएर स्वीकार्नुभयो। परिक्रमा गरेर पूजा विश्राम गरेर गन्तव्यतिर सबै ब्रजवासीहरू गए। तर यो कर्मले गर्दा देवराज इन्द्र रुष्ट भएर ब्रजलाई प्रलय गर्न खोजियो। तर भगवान श्री कृष्णले त्यही गोवर्धन पर्वतलाई धारण गरेर 7 दिन 7 रात्रि पर्यन्त सुरक्षा दिनुभयो। अन्ततोगत्वा देवराज इन्द्रले पनि आएर माफी माग्नु पर्यो। सुरभि गाईलाई अगाडि सारेर आएर क्षमा मागेपछि भगवान श्री कृष्णले देवराज इन्द्रलाई क्षमा पनि प्रदान गरिएको यो दिव्य कथा आज यहाँ हजुर हामीहरूले श्रवण गर्यौं। अब हामीहरूलाई समयले दिवाकालीन सत्रलाई विश्राम गर्ने अवस्थामा पुर्याएको छ।